हो नानी हो, कुम्भकर्ण यसरी सुत्थे भनेर विद्यार्थीलाई फर्केर उहाँले चाहिँ कक्षा कोठामा निदाउने प्रकृति थियो, त्यसलाई चाहिँ उदाहरणको रूपमा प्रस्तुत गरिदिनु भएको छ। अब उहाँहरूलाई चाहिँ के लागेको छ भन्दाखेरि सर त नपढाउने हो, तर अब निरीक्षकलाई नि के लाग्यो भने ओहो सर त उदाहरण दिदी पढाउनु हुँदो रहेछ। चन्द्र ढकालले देखेको पाथिभरा क्षेत्रमा धेरै पर्यटकहरू आउँछन्, देशी विदेशी नागरिकहरू आउँछन्, यात्रीहरू, तीर्थालुहरू, भक्तजनहरूलाई केही सेवा सुविधा पुग्छ र त्यसबाट नाफा पनि कमाउँछु भन्ने हिसाबले उसले त्यो सबै शर्तहरू पुरा गरेर नेपाल सरकारसँग स्वीकृति लिएर यो काम अगाडि बढाएको हो।
होइन, नाफा कमाउने भन्दैमा त्यहाँ एउटा के प्रश्न उठ्यो भने अब सगरमाथा जानको लागि पनि केबल कार बनाउने त त्यसो भए त्यहाँ पनि नाफा हुन्छ। यो कुरा के हो तपाईँले ठ्याक्कै बताइदिनु पर्यो। त्यसो गर्दाखेरि निजी क्षेत्रलाई के फाइदा हुन्छ, सरकारलाई के फाइदा हुन्छ या घाटा हुन्छ, समग्रमा हाम्रो देशको अर्थतन्त्रको एउटा मेरुदण्ड ती विषयहरू, ती विकासका कामहरू, ती खालका चाहिँ लगानीहरू हुन सक्छन् सक्दैनन्?
लगानी केबुल कारमा जसले लगानी गरेर नाफा कमाउन खोज्दैछ उसले त्यहाँबाट मलाई अझै ठुलो नाफा हुन्छ र यसबाट वातावरण हिसाबले प्रभाव केही पनि पर्दैन, सुविधा सम्पन्न ढङ्गले चाहिँ काम गर्न सकिन्छ, देशको अर्थतन्त्र पनि चलायमान हुन्छ, निजी क्षेत्रमा पनि कम रकम कमाउन सकिन्छ, त्यसबाट नाफा आर्जन गर्न सकिन्छ भन्ने लाग्यो भने सगरमाथा पनि केबुल कार नबनाउने होइन, बन्न सक्ला।
यदि सगरमाथामा केबल कार बन्यो भने जस्तो तपाईँ हामी पनि जान सकियो, केबल कार नहुँदा जान सकिएन।
हामी पनि जान सकिन्छ त्यहाँ, अहिले त हामी चढ्न सक्दैन, तर पैसा तिरेर त हामी त्यहाँ जान सक्छौँ नि त। केबुल कार भयो भने त हामी पनि सगरमाथामा चढेर फोटो खिच्दा त मन छ नि त।
त्यसो गर्दा चाहिँ हुने कि नहुने जस्तो प्रश्न त उठ्यो नि त।
हरेक कुरामा दुईवटा पक्ष हुन्छ, एउटाले सकारात्मक ढङ्गले हेर्छ, एउटा नकारात्मक ढङ्गबाट हेर्छ। कसैले एउटा ठुलो रुख देख्यो भने त्यो दाउरा काट्ने मान्छेले 2 वर्षलाई दाउरा पुर्याउँछु भन्छ, भैँसी पाल्ने मान्छेले त्यसलाई ढुँड बनाउँछु भन्छ, गोलिया व्यापारी गर्ने मान्छेहरूले यसबाट 22 किबी काठ आउँछ र यति काठ बेच्छु भन्ने हुन्छ। अर्को मान्छेले यसमा चाहिँ अरू खालका विभिन्न चाहिँ प्रजातिका रुखहरू उमार्नका लागि, उत्पादन गर्नका लागि, सयल बस्नका लागि अथवा यसको पर्यावरणीय क्षेत्रको विकासका लागि गर्छु भन्ने उसको सोच हुन्छ। भनेपछि यो एउटै चिजमा दृष्टिकोण फरक फरक हुन्छ। त्यसले गर्दाखेरि दृष्टिकोण फरक फरक राख्नु, आफ्नो विचार राख्नु गलत होइन। यो लोकतन्त्रको सुन्दर पक्ष हो। आफ्ना विचारहरू राख्नुपर्छ, आफ्ना धारणाहरू राख्नुपर्छ। ती धारणाहरू कति सही छन्, कति गलत छन्, कति त्यसले कार्यान्वयनमा जाँदाखेरि प्रभावकारिता कायम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
भनेपछि एउटा किसानले चाहिँ एउटा काठको गोलिया भेट्यो भने उसले राम्रो डुँड बनाउँछु भन्छ भन्ने कुरा आयो।
ढुँड बनाउँछ उसले चाहिँ भैँसी पाल्नका लागि, खोले खुवाउनका लागि ढुँड बनाउँछ, या सुँगुर पाल्ने मान्छेले ढुँड बनाउँछु भन्ने हुन्छ। धोन्द्रो परेको छैन भने अब अलिक खेती किसानी गर्ने मान्छे भने हलो बनाउँछु भन्ने हुन्छ। त्यसैको सेरोफेरोमा दृष्टिकोणमा चाहिँ यी विभिन्न समाजका चरित्रहरू, समाजका वर्गहरू, विकासका चाहिँ पूर्वाधारहरू त्यसैमा आधारित रहेर अगाडि बढिरहेका हुन्छन्।
अब एउटा सिकर्मीले चाहिँ त्यहाँबाट विभिन्न कला भरेर अझ कलाकारले भनौँ त्यो एउटा चाहिँ उत्कृष्ट मूर्ति पनि बनाउँछु भन्ने सोच राख्छ भनेपछि दृष्टिकोण अनुसारको बुझाइ हुँदो रहेछ।
बुझाइ हुन्छ र त्यही बुझाइ अनुसारको धारणा सार्वजनिक हुने हो,
भनेपछि कोशी प्रदेशमा र मुकुङलुङमा पनि त्यही भइरह भन्ने कुरा हो।
त्यही भइरहेको हो।
अब थोरै प्रसङ्ग बदलौँ, राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ? रवि लामिछानेमाथि जुन खालको आरोप लागेको थियो,
यसलाई छानबिन गर्नुपर्छ, उजुरी दिनुपर्छ, अख्तियारमा मुद्दा चलाउनुपर्छ, उनीहरूका सबै सम्पत्तिहरू जफत गर्नुपर्छ।
त्यसो भए उजुरी दिनेहरूले पनि रवि लामिछानेकै विरुद्ध मात्र उजुरी दिने, अरूका विरुद्धमा उजुरी नदिनुलाई चाहिँ कसरी लिन सकिन्छ?
सत्ताको दुरुपयोग गरेको।
आदरणीय दर्शकवृन्द, आज संवादका लागि हामीसँग हुनुहुन्छ केदार पौडेल। केदारजी, यहाँलाई स्वागत छ।
नमस्कार। जसले त्यो आस्था राख्छ त्यो मान्छेको लागि हो नि त पाथिभरा त। अनि हामीले चाहिँ यो फलानाको होइन ढिस्कानाको हो भनेर जात जाति बिचमा यो झगडा लाउने काम गर्नुहुन्छ। त्यस हुनाले त्यो नेतृत्वले हामी तिनीहरूसँग संवाद गर्छौँ, ताप्लेजुङको साथीहरूसँग बस्छौँ, पाथिभरामा मुकुमलुङ भन्ने ठाउँमा संरक्षण हुन्छ, त्यहाँ पाथिभरा केबलकार बन्छ।
पूर्वानुमान त्यो छ,
पूर्वानुमान त्यो छ,
त्यो त्यस्तो भएर जान्छ यो।
जान्छ।
त अहिले चाहिँ 27 गते वार्ता हुने भन्ने छ। आन्दोलनरत पक्षले, नो केबल कार पक्षले अहिले चाहिँ जुन उनीहरूले गर्दै आएका विभिन्न बन्द हडतालका कार्यक्रम स्थगित गरिएको भन्ने छ। अब 27 गतेको वार्ता कस्तो होला र त्यसपछिको अवस्था कस्तो होला?
27 गतेसम्मको लागि यातायातदेखि लिएर उहाँहरूले गरेका सबै बन्दहरू फिर्ता गरेर सुचारू जनजीवनहरू अलिक सहज बन्दै गएको छ। अब यो 27 गतेको वार्ताले सकारात्मक भएर त्यसले निकास पाउँछ भन्ने मेरो विश्वास छ। त्यसमा पनि जो ताप्लेजुङमा रहेर ताप्लेजुङको मुकुमलुङसँग सम्बन्धित भएर त्यसका क्षेत्रका साथीभाइहरू, त्यहाँका जनताहरू, त्यहाँका समुदायहरू, व्यवसायीहरू, त्यो सबैहरूलाई हुने खालको उपयुक्त वातावरण तयार गर्नका लागि त्यहाँका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले पनि यो कुरा गरेको सुनिन्छ विभिन्न मिडियामा। त्यस हुनाले त्यो क्षेत्रको समाधान त्यही क्षेत्रका नागरिकबाट, त्यही क्षेत्रका जनप्रतिनिधिबाट र वास्तविक अहिलेको अवस्थाको समय सुहाउँदो विकासक्रमको रूपलाई रोक्नु हुँदैन भन्ने हिसाबबाट हुनुपर्छ भन्ने लाग्छ मलाई।
तर कतिपयले के भने नो केबल कार भन्दा भन्दै चाहिँ कोशी प्रदेशमा कोशी प्रदेशको नामाकरणसँग सम्बन्धित रहेका सम्पूर्ण आन्दोलनरत पक्षहरू त्यहाँका चाहिँ ती नेताहरू पनि यता एकीकृत भएर राजनीतिकरण गरियो भन्ने छ। यो चाहिँ ठिक हो कि होइन होला तपाईँ विचारमा?
होइन, त्यो हरेक कुरामा दुईटा पक्ष हुन्छ, एउटाले सकारात्मक ढङ्गले हेर्छ, एउटा नकारात्मक ढङ्गबाट हेर्छ। कसैले एउटा ठुलो रुख देख्यो भने त्यो दाउरा काट्ने मान्छेले 2 वर्षलाई दाउरा पुर्याउँछु भन्छ, भैँसी पाल्ने मान्छेले त्यसलाई ढुँड बनाउँछु भन्छ, गोलिया व्यापारी गर्ने मान्छेहरूले यसबाट 22 किबी काठ आउँछ र यति काठ बेच्छु भन्ने हुन्छ। अर्को मान्छेले यसमा चाहिँ अरू खालका विभिन्न चाहिँ प्रजातिका रुखहरू उमार्नका लागि, उत्पादन गर्नका लागि, सयल बस्नका लागि अथवा यसको पर्यावरणीय क्षेत्रको विकासका लागि गर्छु भन्ने उसको सोच हुन्छ। भनेपछि यो एउटै चिजमा दृष्टिकोण फरक फरक हुन्छ। त्यसले गर्दाखेरि दृष्टिकोण फरक फरक राख्नु, आफ्नो विचार राख्नु गलत होइन। यो लोकतन्त्रको सुन्दर पक्ष हो। आफ्ना विचारहरू राख्नुपर्छ, आफ्ना धारणाहरू राख्नुपर्छ र ती धारणाहरू कति सही छन्, कति गलत छन्, कति त्यसले कार्यान्वयनमा जाँदाखेरि प्रभावकारिता कायम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
भनेपछि एउटा किसानले चाहिँ एउटा काठको गोलिया भेट्यो भने उसले राम्रो डुँड बनाउँछु भन्छ भन्ने कुरा आयो।
डुँड बनाउँछ, उसले चाहिँ भैँसी पाल्नका लागि, खोले खुवाउनका लागि डुँड बनाउँछ, या सुँगुर पाल्ने मान्छेले डुँड बनाउँछु भन्ने हुन्छ। धुन्द्रो परेको छैन भने अब अलिक खेती किसानी गर्ने मान्छे भने हलो बनाउँछु भन्ने हुन्छ। त्यसैको सेरोफेरोमा दृष्टिकोणमा चाहिँ यी विभिन्न समाजका चरित्रहरू, समाजका वर्गहरू, विकासका चाहिँ पूर्वाधारहरू त्यसैमा आधारित रहेर अगाडि बढिरहेका हुन्छन्।
अब एउटा सिकर्मीले चाहिँ त्यहाँबाट विभिन्न कला भरेर अझ कलाकारले भनौँ त्यो एउटा चाहिँ उत्कृष्ट मूर्ति पनि बनाउँछु भन्ने सोच राख्छ भनेपछि दृष्टिकोण अनुसारको बुझाइ हुँदो रहेछ।
बुझाइ हुन्छ र त्यही बुझाइ अनुसारको धारणा सार्वजनिक हुने हो,
भनेपछि कोशी प्रदेशमा र मुकुङलुङमा पनि त्यही भइरह भन्ने कुरा हो।
त्यही भइरहेको हो।
अब थोरै प्रसङ्ग बदलौँ, राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ? रवि लामिछानेमाथि जुन खालको आरोप लागेको थियो, अब त्यसलाई अहिलेसम्म चाहिँ आरोप भन्न मिल्छ या के हो? जस्तो चाहिँ विभिन्न जिल्लामा परेका उजुरीका आधारमा छानबिन भयो, अदालतले पनि ठगीमा संलग्न रहेको भन्ने पुष्टि पनि गर्न सकेन, नरहेको भन्न पनि सकेन, उसले चाहिँ मनासिब आधार भेटिएन भन्छ। त्यसपछि के भनेको छ भने धरौटी कायम गर्दै काहीँ 1 करोड, काहीँ 64 लाख, 65 लाख, काहीँ 54 लाख यसरी चाहिँ धरौटी राख्दै रिहा गर्दै गरिरहेको अवस्थामा र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक कार्यकर्ताहरूले जुन खालको कुरा गरिरहेका छन् त्यो एउटा दृष्टिकोण छ।
त्यस
उनीहरूले भनेका छन् यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गर्ने, रवि लामिछानेलाई बदनाम गर्ने र चाहिँ जम्मा जम्मी कति करोडकोमा मात्रै अल्मलिने, यहाँ चाहिँ अरबौँ 87 अरबको खेलोमेलो छ, त्यतापट्टि चाहिँ ध्यान नदिने, राजनीतिक प्रतिशोध भयो आदि इत्यादि कुराहरू जुन गरिरहेका छन्, त्यो दृष्टिकोण कस्तो दृष्टिकोण हो? त्यो एउटा रुखको गोलियालाई डुँड बनाउने दृष्टिकोण हो या त्यो चाहिँ एउटा सुन्दर मूर्ति पनि बनाउन सकिन्छ भन्ने खालको दृष्टिकोण हो या के लाग्छ
दुईटै दृष्टिकोण हो। लोकतन्त्रको सुन्दर पक्ष भनेको बहुमत प्राप्त शक्ति सरकार सञ्चालन गर्ने हो र त्यहाँ अझै हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने त यति उत्कृष्ट संविधान छ जुन संविधानका
माध्यमबाट?
मद्दतबाट, माध्यमबाट सबै खालका समस्याहरू समाधान गर्न सकिने भनेर विश्वको उत्कृष्ट संविधान हो भनेर चर्चा गर्ने गरिन्छ, सुनिन्छ। त्यसमा पनि यो अहिलेको पछिल्लो चरणमा चाहिँ जुन राजनीतिक इस्युहरू एकपछि अर्को गर्दै रवि लामिछानेका विषयहरूमा उठेका छन्, कार्यकर्ताहरू सडकमा ओर्लिएका छन्, धेरै हुल इज्जतहरू गर्ने काम भइरहेको छ। त्यो चाहिँ प्रक्रियागत ढङ्गमा अलिकति ठिक छैन भन्ने लाग्छ मलाई। किनभने अदालती प्रक्रियामा न्यायिक हिसाबले, कानुनी हिसाबले टुङ्गो नलागिन्जेलसम्म जनआधारबाट यस्ता कुराहरू स्थापित हुँदैन। यो संसदको सर्वोच्चता, जनप्रतिनिधिको सर्वोच्चता, सरकारको सर्वोच्चता र संविधानको सर्वोच्चता के हो भन्ने कुरा पहिलो बुझ्नुपर्छ। दोस्रो कुरो, जब अदालतमा कारबाहीका लागि सिफारिस भयो अथवा निवेदन पर्यो, त्यहाँ भइसकेपछि त्यो छानबिनका क्रममा देखिएका प्रमाणहरू, देखिएका आधारहरू, गरेका क्रियाकलापहरू, त्यससँग सम्बन्धित अरू पक्षहरूसँगको विचार र धारणाहरूका आधारमा त्यसका अरू आधारहरू पुष्टि हुँदै जाने हुन सक्छन्।
अनि तपाईँको कुरा बुझियो, तर खास प्रश्न के हो भने 87 अर्बमा ध्यान नदिने, अब समथिङ करोडमा चाहिँ ध्यान दिने, यो चाहिँ कतिको न्यायोचित हो भन्ने पनि प्रश्न उठेको छ नि त।
होइन, उसको त्यो 87 करोडमा, 87 अर्बमा, जति अर्बमा गरे पनि त्यसमा ध्यान दिने ठाउँमा पुगेपछि ध्यान दिनुपर्छ।
87 अरब।
त्यहाँ कसैले उजुरी गरेन होला, उजुरी पर्दैन छानबिन गर्ने हो।
ए त्यसो भए रवि लामिछानेका विरुद्ध मात्रै धेरै उजुरी परेका कारणले त्यस्तो भएको।
धेरै उजुरी पऱ्यो होला, उहाँका बारेमा छानबिन तदारुकताका साथ भयो अथवा सरकारले केही सत्ता पक्ष र विपक्षको हिसाबले कुनै न कुनै रूपमा त्यहाँ राजनीतिक गन्ध पनि मिसाउन चाह्यो, त्यो विषयमा त हामीले भन्न बोल्न बुझ्न मिल्दैन। तर जो व्यक्ति दोषी छ, जो व्यक्तिले खराबी गरेको छ, जो व्यक्ति भ्रष्टाचारमा मुसिएको छ, त्यस्ता व्यक्तिहरूलाई छानबिन गर्नुपर्छ, उजुरी दिनुपर्छ, अख्तियारमा मुद्दा चलाउनुपर्छ, उनीहरूका सबै सम्पत्तिहरू जफत गर्नुपर्छ।
त्यसो भए उजुरी दिनेहरूले पनि रवि लामिछानेकै विरुद्ध मात्र उजुरी दिने, अरूका विरुद्धमा उजुरी नदिनुलाई चाहिँ कसरी लिन सकिन्छ?
सत्ताको दुरुपयोग गरेको अथवा सत्ता पक्षको समर्थन गरेको हो कि भन्न सकिन्छ।
भनेपछि उजुरी दिने व्यक्ति अथवा समूहले पनि राजनीति गरे।
अनि सबैमा राजनीति हुन्छ नि। अहिले त घरमा यसो काहीँ कार्यमा जाँदाखेरि, कतै वरपर बोलावट जाँदाखेरि त घरमा श्रीमान श्रीमतीको राजनीति हुन्छ। म यति दिनदेखि जानै पाएको छैन, तपाईँ अस्ति फलानामा जानुभयो, ढिस्कानामा जानुभएको, आज म जान्छु भनेर त्यहाँ पनि एउटा चाहिँ डिबेट तर्क चल्छ। भनेपछि त राजनीतिक शक्ति सन्तुलनको कुरा हो, यो त सरकार निर्माण गर्ने कुरा हो, अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो प्रभाव र पहुँचहरूलाई चाहिँ विस्तार गर्ने कुरा हो। त्यसले गर्दाखेरि जनस्तर स्तरमा स्थापित हुनका लागि पनि कतिपय कुराहरू चाहिँ बढीभन्दा बढी नभएका कुराहरूलाई पनि अफवाहको रूपमा फैलाउने, भएका कुराहरूलाई ढाकछोप गर्ने यो प्रवृत्तिबाट चाहिँ हाम्रो समाज ग्रसित छ। त्यस आधारले पनि त्यस्ता घटनाक्रमहरू चाहिँ बृहत रूपमा अगाडि बढिरहेका छन् भन्न सकिन्छ।
अब हाम्रो राष्ट्रिय राजनीतिमा नेपालको पछिल्लो विकसित राजनैतिक घटनाक्रमलाई विश्लेषण गर्नुपर्दा स्थापित पार्टीहरू, राजनैतिक दलहरू, विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस, पछिल्लो पटक नेकपा माओवादी, यिनीहरूलाई जनताले मत दिए गर्ने ठाउँमा पुर्याए भन्नै पर्दा सबै पार्टीका नेताहरू प्रधानमन्त्री पटक पटक बने, तर त्यहाँबाट आशातीत अपेक्षाकृत कामहरू हुन सकेनन् भनेपछि वैकल्पिक राजनीतिक नेता अथवा दल खोज्ने क्रममा चाहिँ नो भोटहरू रवि लामिछानेको सभापतित्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पोखियो भन्ने खालको विश्लेषण छ भने यो राष्ट्रिय स्तरको कुरा भयो र पालिका स्तरीय अथवा चाहिँ नगर स्तरीय, महानगर स्तरीय राजनीतिको कुरा गर्ने हो भने काठमाडौँमा मेयर बालेन शाहलाई त्यस्तो भोट गयो, यता पूर्वमा धरानमा हर्क साम्पाङलाई गयो, त्यस्तै गरेर चाहिँ गोपी हमाललाई पनि त्यस्ता भोटहरू गएर उनीहरूले जितेर उनीहरूले चाहिँ आफ्नो काम कारबाहीलाई राम्रोसँग गरेर जनताको मन जितेको अवस्था चाहिँ अहिले हामीले बुझिरहेका छौँ र त्यसरी विश्लेषण भइरहेको छ। तपाईँको विचारमा यो जुन खालको राजनैतिक घटनाक्रम घट्यो, जे भइरहेको छ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? यो हुनुको कारण के पुराना स्थापित दल र तिनका नेताहरूको अकर्मण्यता नै हो या यो नयाँ पुस्ताले त्यसरी जुन वैकल्पिक राजनीतिको खोजी गरिरहेको छ वितृष्णाको कारणले त्यो नै हो, या जसरी केपी शर्मा ओलीले भन्नुहुन्छ र कतिपय अन्य स्थापित राजनीतिक दलका नेताहरूले पनि भन्नुहुन्छ कि यी भनेका खहरे खोलाहरू हुन्, उर्लिन्छन् फेरि सुक्छन्, यो यी दुइटै दृष्टिकोणमा तपाईँलाई चाहिँ के लाग्छ?
7 साल, 17 साल, 47 साल, 62, 63देखि 71, 72सम्मको संविधान निर्माणको क्रममा आइसक्दाखेरि जति राजनीतिक उथलपुथल भएको छ, जति परिवर्तन भएको छ, केही न केही त्याग तपस्या गरेर केही न केही राजनीतिकहरूको चाहिँ देश सञ्चालन गर्ने प्रक्रियामा भएका परिवर्तनहरूको एउटा दृष्टान्त हेर्न सकिन्छ। अहिलेको युवा पुस्ताको ध्यान के छ भने जो व्यक्तिलाई हामीले एकचोटि परीक्षण गरौँ अर्को व्यक्तिलाई पनि हेर्नुपर्छ भन्ने स्वभावले त्यो चाहना आउँछ। एकैचोटि एउटा राजनीतिक दललाई भोट दिइसकेपछि अर्कोचोटि अर्कोले पो केही नयाँ कार्यक्रम ल्याउँछ कि, केही नयाँ चिन्तन छ कि, केही नयाँ सोच छ कि, यो भएर मतदाताहरूले मान्छेहरू छान्नु, नेताहरू छान्नु, राजनीतिक दल छान्नु यो प्रक्रिया स्वाभाविक जस्तो लाग्छ मलाई। लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो यो, किनभने त्यही व्यक्तिले राम्रो गर्छ कि अथवा अर्को व्यक्तिले राम्रो गर्छ कि अथवा त्योभन्दा अझै राम्रो छ कि भनेर राम्रो छान्ने एउटा कारण हो। पुराना राजनीतिक दलहरूको कुरा गर्दाखेरि 70, 80 वर्ष, 75 वर्षको इतिहास बोकेका राजनीतिक दलहरूले आफूलाई जनस्तरमा जुन स्थापित गर्नका लागि विभिन्न चरणहरूमा विभिन्न समयहरूमा उहाँहरूले त्याग गर्नुभयो अथवा समय सापेक्षको राजनीति गर्नुभयो, आन्दोलनमा होमिनुभयो, त्यसमा सबै जनताहरूको साथ सहयोग भएरै सफलता प्राप्त गर्दै गएको हो। पछिल्लो समयमा आर्थिक रूपान्तरणको चरणमा जुन नागरिकहरूले अपेक्षा गरेको थियो विकासका गतिहरूलाई द्रुत गतिमा हुने, देशको भ्रष्टाचार, सुशासन, यी यावत सामाजिक न्यायका कुराहरूमा चाहिँ जसरी बढी अपेक्षा राखेको थियो त्यो अपेक्षा चाहिँ पुरा नभएको अवस्था हो। यो व्यवस्थाभित्रै रहेर चाहिँ यो हाम्रो संविधानमै केही केही त्रुटिहरू, केही केही यसका खराबी पक्षहरू भनौँ अथवा यसमा केही यो संयन्त्र नै अलिकति ठिक छैन कि भन्ने पनि लागेको छ। किन भन्दाखेरि जतिखेर जुन राजनीतिक हिसाबले यो व्यवस्था स्थापित भयो, यो स्थापित भइसकेको व्यवस्थाबाट चाहिँ योभन्दा अझै बढी धेरै अपेक्षा, अझै धेरै सुशासन, अझै धेरै देश विकास समृद्धिसँग जान्छ भन्ने धेरै नागरिकहरू अपेक्षा थियो। त्यसले गर्दाखेरि यो रवि लामिछानेको पार्टीले पो गर्छ कि भन्ने मानिसहरूलाई अथवा स्वतन्त्र सांसद माननीयहरूले गर्छन् अथवा स्वतन्त्र मेयरहरूले गर्छन्, स्वतन्त्र वडाध्यक्षहरूले गर्छन् कि भन्ने मान्छेहरूलाई आशंका चाहिँ छ। तर यो व्यवस्थामा, यो अवस्थामा हाम्रो आर्थिक अवस्थाको कुरा गर्दा, देशको अहिले उत्पादनको कुरा गर्दा, विदेशी आयात निर्यातको कुरा गर्दा, अर्थतन्त्रको कुरा गर्दा जति हुनुपर्ने हो त्यो हुनुपर्ने अवस्थामा चाहिँ कुनै पनि राजनीतिक दलले, चाहे रवि लामिछानेको, चाहे हर्क साम्पाङको, चाहे बालेन्द्र शाहको पनि स्थापित भएर यही अवस्थाबाट परिवर्तन गर्न सक्ने र यसबाट ठुलो छलाङ मार्ने अवस्था देखिँदैन। सामान्य परिवर्तनहरू चाहिँ हुन सक्छन्, किनभने यो एउटा यस्तो खालको फ्रेम छ, यस्तो खालको चाहिँ सिस्टम रहेछ हाम्रो देशको प्रणाली। यहाँ चाहिँ जुनै प्रधानमन्त्री भए पनि, पुष्पकमल दाहाल भए पनि, नेकपा माओवादी केन्द्रको हाम्रो प्रधानमन्त्री छ भन्ने, केपी ओली हुँदाखेरि एमाले हाम्रो प्रधानमन्त्री छ भन्ने, शेरबहादुर देउवा हुँदाखेरि उहाँका निकटहरूले हाम्रो प्रधानमन्त्री छ भन्ने, बाबुराम भट्टराई हुँदाखेरि उहाँका समर्थकहरूले हाम्रो प्रधानमन्त्री छ भन्ने हिसाबले एउटा यो बुझाइ चाहिँ हुन्छ। तर प्रधानमन्त्रीले गर्ने शैली, प्रधानमन्त्रीले गर्ने काम दिने डेलीभर चाहिँ सबैको एउटै खालको सिस्टम संयन्त्र भएको हुनाले योबाट धेरै परिवर्तन हुन्छ अथवा यो कहाँ कहाँ सुध्रेर जान्छ भन्ने चाहिँ लाग्दैन।
अब भनेपछि अहिलेको हाम्रो देशको अर्थतन्त्रको कुरा गर्ने हो भने 16-17 खरबको बजेट प्रस्तुत हुन्छ, वार्षिक बजेट, तर चाहिँ 25-27 पुग्यो अरे भन्ने छ अहिले। 27 खर्ब चाहिँ ऋण लिएको छ हाम्रो देशले भन्ने छ। अब यहाँ त आर्थिक रूपमा हाम्रो देशको अर्थतन्त्र सङ्कटमा परेको विश्लेषण भइरहँदाखेरि अब यसको निकास के हुन सक्छ? अहिले जुन खालको अर्थतन्त्र छ, जुन खालको अर्थनीति छ, त्यसभन्दा फरक राम्रो अर्थनीति, कुनै वैकल्पिक अर्थनीति देख्नुहुन्छ ताकि त्यो ऋण मुक्त भएर देश कम्तीमा ऋणमुक्त र सम्भव भएसम्म चाहिँ आर्थिक रूपमा चाहिँ उन्नति गर्न सक्ने सम्भावना देखिन्छ?
यही अवस्थामा देशको आन्तरिक अथवा बाह्य ऋण घट्ने अवस्था देखिँदैन। हिजो अस्ति भर्खरै मात्रै लगभग यो संसदकै हुँदै अधिवेशन चालु हुनुभन्दा केही समय अगाडि मात्रै 2 खर्बको आन्तरिक ऋण स्वीकृति गरेको छ सरकारले, मन्त्री परिषदले, र त्यो ऋण लिएर मात्रै चाहिँ सामान्य खर्च, देशको प्रशासनिक खर्च सञ्चालन गर्ने यो तलब भत्ताहरू लगायत दैनिक सञ्चालनको खर्चहरू मात्र पुग्न सक्ने अवस्था छ। देशको अर्थतन्त्र त्यसरी बिग्रिरहेको अवस्था छ। उत्पादनको कुरा गर्दाखेरि सबै हाम्रो जति देशभित्र उत्पादन भएका शक्तिहरू, चिजहरू छन्, ती चिजहरूले बाहिरको बजारहरूबाट प्राप्त गर्ने स्रोत र हाम्रो राजस्व जति सरकारले चाहिँ अपेक्षा गरेको बजेटमा प्रक्षेपण गरेको छ ती शीर्षकहरूबाट पनि त्यति रकम प्राप्त नहुनु, हाम्रो सबै युवा शक्तिहरू चाहिँ देशमा केही न केही काम गरौँ भन्दा पनि सबै रोजगारीका लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि, आफ्नो जीवनयापनका लागि विदेशतिर पलायन हुने, विदेशतिर जानुपर्ने बाध्यता छ। म एउटा सानो उदाहरण दिन्छु। एकजना खरिदार चाहिँ तलब सामान्य गरेर प्रशासनमा काम गर्ने खरिदार सोसरको कर्मचारी बजारमा बस्नु पर्यो भने उसले त कि ठुलो भ्रष्टाचारै गर्नुपर्छ कि ऋण लिनुपर्छ उसको परिवार चलाउनको लागि, उसको फ्ल्याट लिनुपर्छ। 30-35 हजार 40 हजारको तलबले उसको परिवार धान्दैन। परिवार धान्नको लागि उसले चाहिँ अब कि त सरकारी स्रोतको विभिन्न अनियमित ढङ्गले काम गरेर भ्रष्टाचारमै मुसिनुपर्छ कि चाहिँ उसले ऋणै लिनुपर्छ। त्यस्तो अवस्था छ हाम्रो कर्मचारीहरूको। अनि कर्मचारीहरूमा काम गर्ने क्षमता, शिक्षण पेसामा लाग्नेहरूको क्षमता, दक्षता यो आदि इत्यादिमा पनि किन काम गर्ने, बरु विदेशतिर जाने, केही न केही 2-4 वर्ष बसियो भने बढीमा बढी 10-8 वर्ष 10-20 वर्षको लागि केही व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको एउटा सोच एकातिर छ। अर्कोतिर चाहिँ भइरहेका स्रोत साधनहरूलाई कसरी परिचालन गर्ने, कसरी त्यो ठाउँमा स्थापित गर्ने, त्यसबाट कति उपार्जन गर्ने र 5 वर्षमा कति गर्ने, 10 वर्षमा कति गर्ने, 15 वर्ष पछाडि हाम्रो आर्थिक वृद्धिदरको लक्ष्य के हुन्छ, त्यो लक्ष्य हासिल गर्नका लागि हामीले कति वृक्षारोपण गर्ने, फलफुलका बिरुवाहरू कति लाउने, गाई पालन कति लाउने, हाम्रा चाहिँ दुधहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा कति पठाउने, दुधका सामग्रीहरू बेच्नका लागि हाम्रो पूर्वाधारहरूको अवस्था कस्तो बनाउने भन्ने बारेमा एउटा ठोस रणनीति सरकारको छैन। बहुदल आइकन स्थिर सरकार बन्न पनि सकेनन् र बनेका सरकारहरूले पनि त्यतिर ध्यान दिने भन्दा पनि 3 वर्ष 4 वर्ष 2 वर्ष कसरी टिकाउने भन्ने हिसाबले राजनीतिक सत्ताको जोडघटाउकै आधारमा रहिरहँदाखेरि यस्ता समस्याहरू ओझेलमा परेका छन्। त्यसले गर्दा जुन वित्तीय कारोबार छ, वित्तीय क्षेत्रको लगानी गर्ने मान्छेहरूलाई पनि यहाँ किन लगानी गर्ने र आन्दोलन छ, बन्द छ, मजदुरहरूलाई तलब दिन सकिँदैन, त्यसबाट धेरै राम्रो बेनिफिट गर्न सकिँदैन, त्यसबाट धेरै उत्पादन गर्न सकिँदैन, त्यसबाट धेरै फाइदा लिन सकिँदैन भनेपछि निजी क्षेत्रका लगानीकर्ताहरू पनि लगानी गर्न त्यति उत्साहित देखिँदैनन्। बाह्य क्षेत्रको लगानीको विषयमा त अलिकति अप्ठ्यारै स्थिति छ। अब कानुनहरू कति संशोधन गर्नुपर्ने, कतिपय चाहिँ बाधा अड्काउहरू फुकाउनु पर्ने, कतिपय चाहिँ त्यो हाम्रो संरचनाहरूका रूपमा भौतिक पूर्वाधारहरूको व्यवस्थामा सुधार गर्नुपर्ने, यी विभिन्न कारणहरूले गर्दा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको ध्यान त्यति देखिँदैन। आन्तरिक लगानीकर्ताका केही क्षेत्रहरू छन् जुन क्षेत्रहरू चाहिँ अहिले पुँजी र पहुँचलाई परिचालन गर्नुभन्दा पनि निष्क्रिय भएर बसेका छन्। यसको एउटा गतिलो उदाहरण अहिले विभिन्न ब्याङ्किङ क्षेत्रहरूको कारोबार ठप्प छ, तरलता बढिरहेको छ। त्यहाँ विभिन्न क्षेत्रमा लगानी गरेको रकमहरू असुली उपर हुन बाँकी छ। भनेपछि अब लगानी गर्ने मान्छेले लगानी गर्ने ठाउँ नपाएर चाहिँ त्यो अवस्था आइरहेको छ। भनेपछि अर्थतन्त्रले अलिकति विशेष गरेर यसको पूर्वाधार सुधार गरेर यहाँको हाम्रो तुरुन्तै 1 वर्ष 2 वर्ष 5 वर्षभित्रमा सुधार हुने अवस्था देखिँदैन।
अब लगानीकै कुरा गर्दाखेरि र सुरक्षित लगानी अथवा चाहिँ उत्पादनमूलक भनौँ या सेवामूलक भनौँ या आर्थिक उन्नति हुने खालका लगानी गर्नका लागि लगानीकर्ताले लगानी गर्ने क्रममा चन्द्र ढकालको यतिखेर चर्चा छ मुकुमलुङ, त्यहाँ चाहिँ केबल कार बनाउने भनेर चन्द्र ढकालले जुन खालको लगानी गर्ने स्वीकृति प्राप्त गरे सरकारबाट, जुन उहाँलाई चाहिँ अनुमति प्राप्त भयो, तर अहिले कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यो केबल कार निर्माण प्रक्रिया सुरु गर्दाखेरि चाहिँ अवरोध आएकोले चाहिँ अर्थतन्त्रलाई के असर पर्छ, के प्रभाव पर्छ, यसलाई चाहिँ कसरी विश्लेषण गरिन्छ?
निजी क्षेत्रबाट जसले लगानी गरेर केही गर्छु भन्ने हिसाबले गर्ने ठाउँमा बाधा अवरोध आयो भने त यसले एउटा इस्युमा त असर पार्छ नै। चन्द्र ढकालले देखेको पाथिभरा क्षेत्रमा धेरै पर्यटकहरू आउँछन्, देशी विदेशी नागरिकहरू आउँछन्, यात्रीहरू, तीर्थालुहरू, भक्तजनहरूलाई केही सेवा सुविधा पुग्छ र त्यसबाट नाफा पनि कमाउँछु भन्ने हिसाबले उसले त्यो सबै शर्तहरू पुरा गरेर नेपाल सरकारसँग स्वीकृति लिएर यो काम अगाडि बढाएको हो।
होइन, नाफा कमाउने भन्दैमा त्यहाँ एउटा के प्रश्न उठ्यो भने अब सगरमाथा जानको लागि पनि केबल कार बनाउने त त्यसो भए त्यहाँ पनि नाफा हुन्छ, यो कुरा के हो?
नाफाको लगानी गर्नेले त नाफाको लागि लगानी गर्छ पहिलो कुरा। अब त्यो लगानी गर्ने व्यक्तिले नाफा नहुने हो र अरूलाई मात्रै फाइदा पुर्याउने हिसाबले हो भने उसले लगानी गर्दैन, यो स्पष्ट कुरा हो। अब लगानी गर्ने क्षेत्र चाहिँ के के हुन् त भन्दाखेरि अब त्यस्तै विभिन्न क्षेत्र हुन सक्छन्।
क्षेत्र विभिन्न हुन सक्छन्। अहिले हाम्रो प्रश्न र विषय के हो भन्दाखेरि चन्द्र ढकालसँग पैसा छ, उनले त्यो पैसालाई लगानी गरेर फाइदा अथवा चाहिँ आर्थिक उन्नति चाहन्छन्। अब देशै चाहिँ आर्थिक रूपमा जर्जर भइसकेको अवस्थामा देशले त्यस्ता क्षेत्रमा लगानी गरेर देशले नै मुनाफा कमाउन सके राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र देशले नसक्दाखेरि, हाम्रो देशको सरकारले नसक्दाखेरि जो निजी क्षेत्रका व्यक्ति अथवा संस्थासँग भएको पैसा लगानी गर्ने क्रममा चन्द्र ढकालले त्यहाँ लगानी गरे। मैले भनेको थिएँ सगरमाथामा पनि लगानी गर्ने कि नगर्ने केबल कार बनाउनको लागि, तपाईँले ठ्याक्कै बताइदिनु पर्यो। त्यसो गर्दाखेरि निजी क्षेत्रलाई के फाइदा हुन्छ, सरकारलाई के फाइदा हुन्छ या घाटा हुन्छ, समग्रमा हाम्रो देशको अर्थतन्त्रको एउटा मेरुदण्ड ती विषयहरू, ती विकासका कामहरू, ती खालका चाहिँ लगानीहरू हुन सक्छन् सक्दैनन्, त्यसमा तपाईँले ठ्याक्कै बताइदिनु पर्यो।
केबल कार लगानी, केबल कारमा जसले लगानी गरेर नाफा कमाउन खोज्दैछ उसले त्यहाँबाट मलाई अझै ठुलो नाफा हुन्छ र यसबाट वातावरण हिसाबले प्रभाव केही पनि पर्दैन, सुविधा सम्पन्न ढङ्गले चाहिँ काम गर्न सकिन्छ, देशको अर्थतन्त्र पनि चलायमान हुन्छ, निजी क्षेत्रमा पनि कम रकम कमाउन सकिन्छ, त्यसबाट नाफा आर्जन गर्न सकिन्छ भन्ने लाग्यो भने सगरमाथा पनि केबल कार नबनाउने होइन, बन्न सक्ला,
यदि सगरमाथामा केबल कार बन्यो भने जस्तो तपाईँ हामी पनि जान सक्यो, केबल कार नहुँदा जान सकिएन।
हामी पनि जान सकिन्छ त्यहाँ। अहिले त हामी चढ्न सकिँदैन, तर पैसा तिरेर त हामी त्यहाँ जान सक्थ्यौँ नि त। केबल कार भयो भने त हामी पनि सगरमाथामा चढेर फोटो खिच्दा त मन छ नि त।
त्यसो गर्दा चाहिँ हुने कि नहुने जस्तो प्रश्न त उठ्यो नि त। त्यसो भए के सगरमाथा चढ्ने पनि केबल कार बनाउने भन्ने प्रश्नको उत्तर यो एउटा भयो होइन। हामी पनि जान सकियो, आर्थिक रूपमा चाहिँ आन्तरिक पर्यटन, बाह्य पर्यटन आकर्षित हुने भयो, अर्थतन्त्रलाई चाहिँ टेवा पुग्ने भयो भन्दै गर्दाखेरि त्यसो भए किन नबनाउने त, किन यो प्रश्न उठ्यो त भन्ने कुरा हो।
यो बनाउने नबनाउने भन्ने कुरा सरकारले बनाउने नबनाउने कुराको निर्णय गर्ने हो, सरकारले लगानीकर्ताहरूलाई भित्र्याउने हो, सरकारले त्यसको सूची दर्ता गर्ने हो, सरकारले ऐन कानुनको निर्माण गरेर संसदबाट पास गर्ने हो। त्यस हुनाले त्यहाँ आवश्यकता महसुस भयो, त्यहाँ बनाउनु पर्छ, कोही लगानीकर्ताहरूलाई बोलाउँ भित्र्याउँ भन्ने हिसाबले सरकारले प्रक्रिया अगाडि बढायो भने यो हुन सक्ने भयो। अब
हुँदा राम्रो कि नहुँदा राम्रो त्यो बताइदिनुहोस् न। तपाईँको आफ्नो दृष्टिकोण, आफ्नो विचारमा त्यसले देशको अर्थतन्त्रलाई जुन 25 खर्बको अहिलेको ऋण भार छ, हरेक नेपाली चाहिँ जनजनमा टाउका टाउकामा जुन ऋण चाहिँ को भार छ, त्यो भार घट्ने देखिन्छ त्यहाँ केबल कार बन्दा या देखिँदैन? यदि त्यो केबल कार जस्तो चाहिँ पाथिभरामा मुकुमलुङमा जाने केबल कार बन्दाखेरि अथवा चाहिँ सगरमाथा जाने केबल कार बन्दाखेरि भोलि अन्य क्षेत्रमा पनि चाहिँ जाने सहजताका लागि केबल कार बन्दाखेरि यो 25-27 खर्बको ऋण घटेर देश चाहिँ समुन्नत बाटोमा जान सक्छ सक्दैन, त्यो गर्नु राम्रो हो कि होइन, यो चाहिँ स्पष्ट पारिदिनु पर्यो।
त्यो 27 खर्बको ऋण त केबुल कारले घटाउँदैन, यसमा हामी प्रष्ट हुनु पर्यो।
तपाईँ यो बुद्धिजीवीले।
दोस्रो कुरा, जुन केबुल कार निर्माण गर्ने क्षेत्रमा फलान ठाउँमा त्यहाँ केबल कार गरेर लगानी गर्छौ भने फलान ठाउँको बाटो पनि बनाइदेऊ अथवा फलानामा यति तिमीले राज्यलाई अथवा नागरिकलाई यति सम्मको सेवा सुविधा उपलब्ध गराइदिनुपर्छ र मात्रै त्यहाँ बनाउन पाइन्छ भन्ने खालको एउटा शर्त बन्देजहरू चाहिँ अगाडि राख्ने एउटा कुरा भयो। त्यो पनि कम्पनी ऐन अन्तर्गत दर्ता गरेर कतिपय कानुनहरूमा भएका कुराहरू समेतलाई आत्मसात गर्नुपर्ने होला, हुन्छ नै। त्यस मानेमा त्यस अर्थमा पनि त्यसको अलिकति प्रभावकारिता चाहिँ फरक पर्छ। तर केबल कारले यस्ता यस्ता आयोजनाहरू चाहिँ सरकारले आफै सञ्चालन गरेर दीर्घकालीन रूपमा सरकारले राजस्व सङ्कलनको राम्रो बाटो बनाउनु पर्ने हो। तर सरकारले लगानी गर्न नसक्दाखेरि सरकारी, निजी, सहकारी यो तीन खम्बे अर्थनीतिको जुन परिकल्पना गरिएको छ, नेपालको संविधानमा पनि त्यो व्यवस्था बेजोडका साथ उठाइएको छ। त्यस हुनाले यो तिनटै स्रोतको समायोजनबाट देशलाई आत्मनिर्भर बनाउने, विकास निर्माणका पूर्वाधारहरू बनाउने, केबल कार एउटा पूर्वाधार चाहिँ हो, तर ऋण घटाउने चिज चाहिँ होइन। फेरि त्यसले ऋण घटाउनमा चाहिँ मद्दत गर्छ जस्तो मलाई लाग्दैन। कुनै न कुनै रूपमा, कुनै न कुनै स्रोतमा, कुनै न कुनै क्षेत्रमा त्यसको विकासले त्यहाँ अर्थतन्त्रहरूलाई अलिकति चलायमान बनाउने, आन्तरिक बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने, त्यस पछाडि त्यस क्षेत्रका मानिसहरूले उत्पादन गरेका चिजहरू चाहिँ विभिन्न बाहिर बाहिरका क्षेत्रहरूमा पनि बेच्न पुर्याउन पैसारी गर्न सकिने गरेको वातावरण चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए अब सरकारले त्यस्ता क्षेत्रमा त्यस्ता खालका चाहिँ केबल कार लगायतका विभिन्न चाहिँ यो यातायातका सुविधा जुन दिनका लागि हैन, यात्रुहरूलाई विकट ठाउँमा सहज रूपमा पुग्नका लागि जुन बनाइन्छ, यसमा सरकारले लगानी गर्न सक्दैन। निजी क्षेत्रले लगानी गरेर सरकारको ऋणभार घट्ने सम्भावना चाहिँ कमै देख्नुभयो।
कम देख्छु। सरकारले त्यस्ता योजनाहरू बनाउँदाखेरि चाहिँ नागरिकहरूको प्रत्यक्ष सेयरमा यति प्रतिशत चाहिँ नागरिकहरूको लगानी गर्नुपर्ने, सरकारले यति प्रतिशत गर्छ, निजी क्षेत्रका धनाढ्यहरूले लगानीकर्ताहरूले यति प्रतिशत गर्छन् र त्यसको चाहिँ बेनिफिट पनि सरकारलाई पनि लगानी गरेको पर्सेन्टको आधारमा आउने, नागरिकलाई पनि लगानी गरेको पर्सेन्टको आधारमा आउने र व्यवसायीलाई पनि लगानी गरेको पर्सेन्टमा आउने गरेको वातावरण जुन भयो भने चाहिँ त्यसबाट देशको सरकारलाई आउने स्रोतहरूको पनि व्यवस्थापनमा अलिकति सहजता हुन्छ, नागरिकहरूलाई पनि त्यसबाट पाउने नाफा नोक्सानका कुराहरू त्यहाँ जोडिन्छन्। तर यो चाहिँ एउटा नितान्त एउटा व्यक्तिले लगानी गरेको हुनाले लगानीको क्षेत्रमा उसले जहाँ बढी प्रवर्धन हुने अथवा जहाँ बढी आम्दानी हुने, जहाँ बढी नाफा कमाउन सकिने, अहिले 300 अर्बको 300 करोडको लगानी गर्यो भने 3 वर्ष 4 वर्षमा त्यो 300 करोडको लगानी उठाएर त्यस पछाडि 5-7 वर्ष 10 वर्षसम्म कन्टिन्यू राम्रो नाफा बनाउन सक्छु, धेरै भन्दा धेरै उत्पादन गर्न सक्छु भन्ने हिसाबले उहाँहरूले गर्ने हो। र सरकारले पनि त्यही अनुसारको वातावरण बनाइदिँदाखेरि चाहिँ यस्ता समस्याहरू चाहिँ एक हिसाबमा सहज र एक हिसाबले जटिल पनि बन्दै जान्छ।
त्यसो भए अहिले बढ्दो क्रममा रहेको देशको ऋणभार घट्नका लागि चाहिँ ठ्याक्कै उपाय यही हो भन्न सकिने अवस्था छैन।
उपाय छन्, थुप्रै उपायहरू छन्।
जस्तै छोटो मिठो भन्नु है, अरू हामीसँग धेरै प्रश्नहरू छन्, धेरै विषय प्रसङ्ग छन्।
देशको आन्तरिक तथा धेरै हामीसँग धेरै स्रोतहरू छन्। हामीसँग अहिले जुन राजनीतिक हिसाबले बनेका संरचनाहरू छन्, ती संरचनाको सङ्ख्या घटाउनु पर्यो, सङ्घीय संसदको सङ्ख्या घटाउनु पर्यो, प्रदेशका सरकारहरूको सङ्ख्या घटाउनु पर्यो, सानो आकारमा प्रदेश राख्नु पर्यो, कर्मचारीहरूको सङ्ख्या घटाउनु पर्यो। त्यस पछाडि हामीले हाम्रा उत्पादन गरेका चिजहरूलाई बढावा दिनु पर्यो, बाहिरबाट हाम्रै देशमा उत्पादन हुने चिजहरूलाई रोक लाउन सक्नु पर्यो। विदेशबाट आउने पर्यटकहरूलाई चाहिँ अब नेपालमा बसे बापत अथवा उहाँहरूले तिर्नुपर्ने रोयल्टी उहाँहरूले अब यहाँ खर्च गर्ने ती सबै चिजहरूको व्यवस्थापनमा चाहिँ सरकारले अलिकति त्यसलाई मितव्ययी ढङ्गले अलिकति रकमान्तर गरेर बढाउन सक्नु पर्यो। त्यो स्रोत सङ्कलन गर्ने क्षमताहरू छन् जुन अब विद्युतीय अहिले इभी गाडीहरूको निर्यात छ, यसमा छुट दिनु पर्यो भन्सारमा बढीभन्दा बढी, अनि जसले गर्दाखेरि चाहिँ त्यो पेट्रोल किन्ने पैसा हामीसँग बचत हुन्छ, विद्युतीय कारहरूले जनतालाई सेवा पनि पुग्छ। यस्ता यावत पक्षहरू छन्। त्यस कारणले गर्दाखेरि हाम्रो सम्भावना त छ, तर यो सम्भावनालाई ठ्याक्कै यो तरिकाले यो काम गर्ने, 5 वर्षमा यो यति काम गर्ने, 3 वर्षमा यति काम गर्ने भन्ने हिसाबको प्लान गरेर काम गर्न सक्ने सरकार, काम गर्न सक्ने संसद, काम गर्न सक्ने यो सर्वोच्च निकायहरू, यो सबैको तालमेल हुनु जरुरी छ।
अब त्यसो भए कतिपयले के भन्छन् भने सेना, पुलिस, ब्युरोक्रासी लगायत चाहिँ जुन कर्मचारीहरूलाई तलब भत्ता खुवाउनका लागि पनि ऋण स्वीकृति गर्नुपर्ने, ऋण ल्याउनु पर्ने अवस्था छ भन्दै गर्दाखेरि यो सङ्ख्याको घटबडले पनि केही समाधान हुन सक्छ या जति आवश्यक हो त्यति आवश्यक सङ्ख्या मात्रै चाहिँ छ अहिले, अब घटाउन सकिँदैन, बरु बढाउनु पर्ने अवस्था छ, के छ खास के हो कुरो?
त्यो त अब सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकारहरूसँग त्यसको आँकडा होला, तथ्याङ्क होला। तर मेरो नजरले देख्दाखेरि के देख्छु भने काम नहुने धेरै विभागहरूमा मान्यौँ एउटा शिक्षा मन्त्रालयको मात्रै कुरा गर्दाखेरि शिक्षा मन्त्रालयका विभिन्न विभागहरू छन्। ती विभागहरूमा काम गर्ने कर्मचारीहरूको सङ्ख्या हेर्दाखेरि धेरै कर्मचारीहरूले काम त्योभन्दा अलिकति सङ्ख्या घटाउँदा पनि त्यहाँ काम चल्न सक्ने अवस्था देखिन्छ। स्थानीय तहहरूले पनि धेरै कर्मचारीहरू नियुक्ति गर्दाखेरि धेरै चाहिँ आफ्नो स्रोत नभइकन पनि स्रोत साधनहरूको व्यवस्थापन गर्न नसक्दाखेरि पनि राजनैतिक दौड होडबाजीका रूपमा एकजनालाई रोजगारी सिर्जना गर्ने, एकजनालाई रोजगारी दिने भनेर विभिन्न निकायमा कर्मचारीहरू नियुक्ति गर्ने यो प्रचलन छ। प्रदेशमा पनि त्यही प्रचलन छ। त्यसले गर्दाखेरि यो सङ्ख्या दिनानुदिन बढ्दैछ। यो सञ्चालन खर्चमा नै धान्न नसक्ने अवस्थामा देश पुगिरहँदाखेरि हाम्रो देशको उत्पादनले कतिसम्म मात्रै धान्न सक्छ अथवा यति मात्रै खर्च गरेर यति गर्न सकिन्छ भन्ने मापदण्ड बनाएर काम गर्नुपर्छ। एउटा मन्त्री फेरिँदाखेरि, सामान्य सरकारको मन्त्री फेरिँदाखेरि चाहिँ 100-150 जनाको कर्मचारीहरूको त्यहाँ दरबन्दी स्वीकृति हुन्छ। फेरि अर्को मन्त्री फेरिन्छ, अर्को सरकार बन्छ, फेरि त्यसै गरी त्यही सङ्ख्यामा त्यस्ता कर्मचारीहरूको सङ्ख्या थप हुन्छ। यसले गर्दाखेरि चाहिँ देशको व्यवहार पनि धेरै बढ्दै जान्छ। उहाँहरूले गर्ने काम भनेको राजनीतिक हिसाबले राजनीतिक नियुक्तिका आधारमा गर्ने काम भनेको त्यो एउटा कुनै व्यक्तिको पहुँचमा चाहिँ जागिर गर्नुपर्ने अथवा यतिजना मान्छेलाई रोजगारी दिएँ, मेरो मन्त्रालयमा यतिजना मैले फलानालाई काम लगाइदिएँ, अर्कोचोटि पनि भोट दिँदाखेरि मलाई यति देऊ अथवा निर्वाचनमा यति सहयोग गर भन्ने हिसाबले गर्ने पनि एउटा प्रचलन बढ्दै गयो। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूलाई चाहिँ इमान्दारीपूर्वकले राजनीतिक नेतृत्वले अत्यन्तै इमान्दारी ढङ्गले आफूले पनि सही र त्यो नेतृत्व नीति बनाउने ठाउँमा पनि सही दृष्टिकोण दियो र व्यावहारिक र वैज्ञानिक हिसाबले पुष्टि भयो भने यसको समाधान निस्किन्छ भन्ने लाग्छ।
मैले चाहिँ सोचेको थिएँ यो अर्थतन्त्रमा जुन खालको नकारात्मक प्रभाव परेको छ भन्दै गर्दाखेरि चाहिँ देशका नेताहरूले, देशका दलहरूले, कर्मचारीहरूले चाहिँ जुन खालको भ्रष्टाचार गरिरहेका छन् त्यो विषय उठाउनुहुन्छ। भ्रष्टाचारको कारणले पनि देशको अर्थतन्त्र चाहिँ जर्जर भएको हो भन्नुहुन्छ होला भन्ने लागेको थियो, त्यतापट्टि कुरो उठेन। जस्तो उदाहरणको लागि चाहिँ मन्त्री परिषद र मन्त्रीहरूका चाहिँ क्वार्टरहरू पुल्चोकमा हुँदा हुँदै उता भैँसे पार्टीमा चाहिँ आलिसान दरबारहरू बनाए भनेर आलोचना भइरहेको अवस्था छ। यो कारणले पनि चाहिँ हाम्रो ऋणको चाहिँ भार बढ्दै गएको भन्ने चाहिँ यहाँलाई लागेन?
त्यो पनि हो, त्यसले पनि अर्थतन्त्रमा ठुलो असर पारेको छ। नयाँ गाडीहरू करोडौँका किन्नुपर्ने, भवन क्वार्टरहरू त्यस्तै खालको निर्माण गर्नुपर्ने, विलासी जीवन बिताउनु पर्ने,
एउटा गाडी हुँदाहुँदै किनेको एक वर्ष भएको छैन, त्यहाँ चाहिँ नयाँ गाडी चढ्नुपर्छ भन्ने पनि कुराहरू सुनिन्छ।
त्यस्ता चिजहरू चाहिँ जो पहिलाका मन्त्रीले प्रयोग गरेका चिजहरू काम लाग्दा लाग्दै हुँदा हुँदै पनि अर्को मन्त्री फेरिने बित्तिकै ती प्रयोग नहुने र नयाँ खरिद गर्नुपर्ने, नयाँ खरिद गर्दा पनि काम चलाउ मात्रै गर्दा नहुने, विशेष खालका भिआइपीहरूका महँगा गाडीहरू ल्याउनु पर्ने कारणले त्यसको पनि एउटा अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने छ। अर्को मैले अघि भने कर्मचारीको खरिदारहरूको कर्मचारीहरूले पनि यो तलब भत्ताले धान्न नसक्ने अवस्था पनि यसको अर्को एउटा दृष्टान्त हो। त्यो मैले अलि अगाडि कुरा प्रसङ्ग उठाएको थिएँ। राजनैतिक दलहरूको नेताहरूको भ्रमण, गोष्ठी, विदेशीहरूलाई अतिथि सत्कार, विदेश भ्रमण, यो आदि इत्यादिको खर्चलाई पनि कटौती गर्नु पर्यो। र खास यथार्थ
त यहाँ यो देशको अर्थतन्त्र चाहिँ जर्जर भइरहेको भनिरहँदाखेरि आर्थिक रूपमा ऋण थपिरहेको भन्दाखेरि फेरि देशका नेता, देशका मन्त्रीहरू चाहिँ नबुझेर हो या बुझी बुझी कसरी हुन्छ खर्च कटौती गर्नेतिर चाहिँ ध्यान नदिएको भन्ने खालको कुरा किन भइरहन्छ?
अस्थिर व्यवस्थाका कारण एकचोटि मन्त्री भएको बेलामा नगएर कहिले जाने, अब अर्थतन्त्र हुँदै गर्छ नि, यस्तै हो। यो लामो दीर्घकालीन समयमा देशको ऋण घटाउनुपर्छ, देशको व्यवहार यसरी बढेको बढै छ, यसलाई न्यूनीकरण गर्न कसरी गर्नुपर्छ भन्ने कुराको चिन्तन हुनु पर्यो पहिलो कुरो राजनीतिक दलका नेताहरूसँग। दोस्रो कुरा उहाँहरूले जुन यो देश भ्रमणमा बाहिर निस्किनुहुन्छ अथवा पार्टीका कार्यक्रमहरूमा बाहिर निस्किनुहुन्छ, त्यसमा लाग्ने खर्च पनि अत्याधिक छ। सभा, सम्मेलन, सेमिनार, गोष्ठी आदि इत्यादि पनि धेरै महँगा महँगा होटलहरूमा गर्ने, विभिन्न ठाउँमा भत्ताहरू बढी लिने। सामान्य तलब दिएको मान्छे, एउटा तलब दिएको मान्छेलाई चाहिँ दैनिक 500-1000 रुपियाँ भ्रमण भत्ता अथवा खाना पुग्ने व्यवस्था गरिदियो भने भइहाल्छ नि, त्योभन्दा बढी दिनुपर्छ भन्ने त छैन। त्यसलाई त कानुनमा पनि व्यवस्था गर्नु पर्यो, किनभने नियमसङ्गत हामीले पाउने सुविधा त पाउनुपर्छ भन्ने सबैको कुरा आउँछ, यो बनाइसकेको कुरा हो।
हो।
त्यसले गर्दाखेरि बनाएको कुरालाई पाएको सुविधालाई कटौती गर्नका लागि कसैलाई फेरि मन हुँदैन, मन गरिहाल्यो भने त्यो सरकारमा फेरि पुग्दैन। यो अवस्था छ। निर्वाचन प्रणाली खर्चिलो छ, नेताहरूको जीवन विलासिताको छ, कर्मचारीहरूको आवश्यकताहरू अनगिन्ती छन्। यी सबै कारणहरू भ्रष्टाचारसँग जोडिने कारणहरू हुन्।
अब फेरि
र निर्यातको हिसाबले, आयात निर्यातको हिसाबले पनि हाम्रो के छ भने यहाँको उत्पादनलाई बढी प्राथमिकता दिँदाखेरि विदेशबाट आउने चिजहरू कम हुन्थ्यो, तर विदेशबाट चिज ल्याउँदा बढी नाफा पाइन्छ, बढी कमिसन पाइन्छ, बढी त्यहाँ व्यापारिक चलखेल हुन्छ भन्ने हिसाबले यहाँका चिजहरूलाई गुण गर्न सकिन्छ, गरिरहेछ।
अनि यही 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 विचार आत्मसात गरेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्वदेशमै निर्मित गाडी घोडा प्रयोग गर्नुभयो, तर पछि त्यो गाडी चाहिँ निर्माण कार्य नै चाहिँ अन्त्य भयो, त्यो चाहिँ देशमा बन्नै छोड्यो भन्ने छ। अब यो चाहिँ किन भएको होला?
प्रधानमन्त्रीहरूले अब त्यो हिसाबको सबैको सोच हुँदाखेरि बाबुरामले थालेको एउटा अभ्यास त अलिक फरकै खालको देखिन्थ्यो, प्रशंसनीय नै देखियो, तर त्यसले निरन्तरता पाएन।
प्रशंसनीय हो तर प्रभावकारी भएन।
त्यसले चाहिँ अब
अनि त्यो गाडी बन्ने प्रक्रिया नै मा नै अवरोध आयो र अहिले चाहिँ बन्द छ भन्ने छ।
अवरोध आयो भने त्यो कतैबाट त्यस्तै घुसपैठ हुनसक्छ, अथवा यो यस्तो खालको गाडी बनायो भने विदेशी गाडीहरू आउँदैन, विदेशी गाडी आउँदाखेरि भन्सार आउँदैन, केही आउने कमिसनहरू आउँदैन।
अनि विदेशी चलखेल हो यो, देशको चाहिँ समुन्नत नचाहने, छिमेकी देशको आर्थिक उन्नति नचाहने त्यस्ता।
त्यसो हुनाले यो पनि नचाहने त्यो विदेशीहरूको पनि केही त अब यहाँ पक्कै हुन्छ नै, किनभने भूपरिवेष्टित मुलुक छ, सोझो व्यापारहरू छैन, ठुलो हाम्रो यो सामुद्रिक बाटोहरू छैन। त्यस कारणले गर्दाखेरि त्यस्ता ठाउँहरू भेटेर विदेशीहरूले पनि केही यहाँ अर्थतन्त्रलाई सुस्त बनाउने खालको अथवा आफ्नो उत्पादनलाई, आफ्नो प्रवर्धनलाई, आफ्नो बजारलाई चाहिँ विस्तृत रूपमा बढाउने र त्यहाँको बजारलाई निस्तेज गर्ने खालका केही कार्यक्रमहरू त नजानिदो रूपमा प्रयोग गरिरहेकै हुन्छन् नै।
अब स्वदेशीहरूको पनि त्यसमा चाहिँ संलग्नता रहन्छ, रहने गरेको छ भन्ने पनि आशंका गरिन्छ।
त्यसमा
खैर जे होस्, अब यो देशको अर्थतन्त्रमा चाहिँ सुधार होस्, हामी यही कामना गरौँ। र थोरै अब अन्त्यतिर पनि छौँ, प्रसङ्ग बदलौँ। हिउँदे अधिवेशन ढिलै भए पनि सुरु भएको छ, तपाईँले पनि त्यसलाई निहालिरहनु भएको छ, सुनिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमा जुन खालको वक्तव्य आयो, त्यस्तै गरेर चाहिँ प्रतिपक्ष दलका नेता प्रचण्डको पनि तपाईँले सुन्नुभयो होला। र यो सँगै जोडिएर कानुन निर्माण गर्ने क्रममा चाहिँ केही दिन अगाडि मात्रै विभिन्न खालका अध्यादेश मार्फत कानुन बनाउनका लागि सरकार चाहिँ ले जुन खालको बाटो अपनायो त्यसको चाहिँ आलोचना प्रतिपक्षले पनि गरेको अवस्था छ। यो किन भइरहेको छ, यो के को सङ्केत हो? र जसरी त्यहाँ पनि भ्रष्टाचारका कुराहरू उठेका छन्, खास गरी प्रतिपक्षका नेता माथि लागेको क्यान्टोनमेन्ट घोटालाको आरोप र सेरा दरबार, नुवाकोटमा भएको सेरा दरबारमा पनि माओवादीको संलग्नता छ भन्ने आरोपप्रति चाहिँ खण्डन गर्दै प्रतिपक्ष दलका नेता प्रचण्डले यदि मेरो संलग्नता छ भने मैबाट छानबिन सुरु होस्, जसरी रवि लामिछानेको चाहिँ सहकारी ठगीमा संलग्नता छ भनेर संसदीय छानबिन समिति बन्यो र छानबिन भयो, त्यसरी नै यदि म दोषी छु भने मबाट सुरु गरियोस् भनेर प्रचण्डले भने र जनताले त्यसलाई चाहिँ प्रशंसा गरे, त्यो भनाइलाई जनताले एक किसिमले अनुमोदन गरे भन्ने चाहिँ सामाजिक सञ्जालमा छ र यो ठिक भनेको हो प्रचण्डले भन्ने कुराहरू छ। र उनले फेरि के माग गरेका छन् भने यदि मेरो संलग्नता रहेछ भने मलाई कारवाही गरियोस्, त्यस्तै गरेर प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका चाहिँ बारेमा उठेका प्रश्नहरूमा पनि छानबिन गर्न तयार हुनुहुन्छ, तपाईँ तयार हुनुपर्छ, हुनुहुन्छ हुनुहुन्न भनेर प्रश्न गर्नुभयो। जस्तो चाहिँ केपी शर्मा ओलीका माथि चाहिँ विभिन्न आरोपहरू लागेका छन्, खास गरी पछिल्लो पटक दुर्गा प्रसाईले उनको चाहिँ लगानी कम्बोडियाको एउटा कुनै एक्जेटा स्मार्ट टेलिकममा छ भनेर चाहिँ आरोप लगाए। पछिल्लो पटक चाहिँ पूर्व प्रधानमन्त्री प्रतिपक्ष दलका नेता प्रचण्डले पनि त्यो कुरा उठाए, छानबिन गर्न तयार हुनुहुन्छ भनेर। त्यस्तै गरेर गृहबन्धुमा पनि चाहिँ तपाईँको चाहिँ यो के भन्छ नीतिगत भ्रष्टाचार भएको छ भनेर आरोप लगाएका प्रति सबै चाहिँ जे जति आरोप छन्, जसलाई जे जे आरोप लागेका छन् सबैका छानबिन हुनुपर्छ, तयार हो भनेर प्रश्न गरे। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
खुला हृदयले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जुन कुरा उठाउनु भयो संसदमा, त्यो उहाँले खुला हृदयले उठाउनु भएको हो भने केपी ओली तयार हुनुपर्छ, शेरबहादुर देउवा तयार हुनुपर्छ, जसको नाम मुसिएको छ जुन जुन काण्डमा यो भएको यो हो, गरिएको यो हो, यसलाई यसरी त्यस समयमा हामीले चाहिँ स्थापना गर्न खोजेका थियौँ, तर यसलाई अतिरञ्जित गरियो अथवा वास्तविक यस्तो थियो भने हामीले यो गल्ती गरेका छौँ भन्ने कुरा गर्नै पर्यो।
हो भने
त्यसबाट सचिने ठाउँ छ भने सचिनु पर्यो। यदि त्यस्ता घटनाक्रमहरूमा एकपछि अर्को आरोपमाथि आरोप लाउने केपी शर्मा ओली म संसदमै उभिएर यो मैले कतै युट्युबमा बोलेको होइन, संसदको गरिमालाई उभिएर मेरो सबै सम्पत्ति नाम, मेरो श्रीमतीको सम्पत्ति, मेरो आफ्नो नामको सम्पत्ति सबै राज्यका नाममा दिइसकेको छु भनेर भन्ने, पुष्पकमल दाहाल सेरा दरबार लगायत क्यान्टोनमेन्टको कुराहरूमा छानबिन गर्न म तयार छु भन्ने, शेरबहादुर देउवा पनि अब भुटानी शरणार्थी काण्ड लगायत विभिन्न काण्डहरूका कुराहरू आइरहँदाखेरि त्यो पनि तान्न तयार छु भन्ने छ भने त त्यसले त राम्रै
दरबार देश र जनतालाई फाइदै पुग्थ्यो। तर प्रश्न के उठ्यो भने के यी सबै नेताहरू तयार छन् त?
सन्देश दिन्छ त।
जसरी प्रचण्ड म तयार छु भन्नुभयो, मेरा चाहिँ विरुद्धमा अथवा मलाई लागेका आरोपहरू ती मिथ्या हुन् र त्यसका चाहिँ विषयमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाइयोस्, यदि मेरो संलग्नता रहेको पुष्टि भयो, यदि म दोषी भएँ भने मलाई कारवाही गरियोस्, मबाट सुरु गरियोस् भनेर भने जस्तै केपी ओलीले पनि भन्लान् नभन्लान् र यिनीहरूले भन्दैमा फेरि हुने भन्ने पनि विश्वास गर्न सकिँदैन, होला नहोला।
छैन, विश्वास गर्न सकिँदैन।
अनि कतिपयले के भन्छन् भने यस्ता खालका चाहिँ विभिन्न आरोपहरू साटासाट गर्छन् भन्ने छ, के हो?
अर्को चाहिँ म यो विषयमा धेरै धेरै कुरा राख्न चाहन्न।
किन चाहनुहुन्न? राख्नु पर्यो नि।
लोकतन्त्र आइसकेपछि सर्वोच्च अदालतमा, उच्च अदालतमा, विभिन्न जिल्ला अदालतहरूमा न्यायाधीशहरूको नियुक्ति राजनीतिक दलको भागभन्डाका आधारमा हुन्छ।
हो,
त्यस्तै गरेर अख्तियार अनुसन्धान आयोगमा पनि पहुँचका आधारमा, राजनीतिक सहमतिका आधारमा त्यहाँको पनि पदाधिकारीहरूको नियुक्ति हुन्छ। प्रधानमन्त्री जस्तो मान्छे, गृहमन्त्री जस्तो मान्छे अथवा अलिकति विशिष्ट अहदामा बसेका मान्छेहरूलाई छानबिन गर्दाखेरि हिजो मलाई विशिष्ट ठाउँमा उसले पुर्याएको थियो, त्यसले गर्दाखेरि न्यायिक निरूपणको हिसाबले, नैतिकताका हिसाबले पनि मैले यो गर्न मिल्दैन होला भन्ने हिसाबले पनि यो सबै छानबिन पुरा हुन्छ जस्तो मलाई लाग्दैन।
त्यही भएर नेताहरू त्यसरी बोल्या हुन्, हामी बोलिदिउँ अब जनतालाई भ्रम बारे भइहाल्यो, जनतालाई चाहिँ आँखामा छारो हालिदिने।
त्यसका लागि चाहिँ यस्ता स्वतन्त्र निकायहरू हुनु पर्यो, जसका लागि चाहिँ यस्तो खालको काम हुनु पर्यो, स्वतन्त्र न्यायिक ढङ्गले काम गर्न सक्ने आयोगहरू हुनु पर्यो, त्यस्ता संस्थानहरू हुनु पर्यो जसले चाहिँ त्यो निस्वार्थ रूपमा, निर्बाध रूपमा काम गर्न पाउनु पर्यो।
हो,
अमेरिकाको राष्ट्रपतिलाई चाहिँ ट्राफिक नियम उल्लङ्घन गरे बापत दण्ड जरिमाना हुन्छ, यहाँकालाई पनि त्यो हुने, यहाँका गृहमन्त्रीहरूलाई, यहाँका चाहिँ नेताहरूलाई त्यो भएको कहीँ सुन्नुभएको छ?
हो,
त्यस कारणले गर्दाखेरि यो नेतृत्व जुन अहिले चाहिँ जे जे कुराहरू आइरहेका छन्, सञ्जाल मार्फत आएका छन्, विभिन्न मिडियाहरू मार्फत हामी सुन्न चाहन्छौँ, यी सबै कुराहरूको निराकरण गर्ने थलो संसद हो, कानुन बनाउने।
हो,
अब कानुन बनाउने, कानुनी हिसाबले त्यसको सर्वोच्चता कायम गर्ने, त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्ने, सरकारले आफ्ना बिजनेसहरूलाई चाहिँ संसद मार्फत पेश गर्ने, राम्रा कार्यक्रमहरूलाई बनाउने हो भने जुन अध्यादेशबाट ल्याउनुपर्ने कानुनहरू पनि संसदमै छलफल गरेर ल्याउँदा भइहाल्ने थियो।
थियो।
अब त्यसमा संसदले चाहिँ अनुमोदन गर्न नचाहने अथवा आफ्नो प्रतिपक्षको हैसियत बलियो, आफू चाहिँ कमजोर हुन्छ कि भन्ने भन्दा पनि अहिले त संसद त बलियो, के अरे सरकार त बलियो छ, किनभने ठुला ठुला दुईवटा राजनीतिक दलको समर्थन छ।
तर अध्यादेश मार्फत ल्याइएका विभिन्न विधेयकहरू चाहिँ प्रस्तुतै नभइकन ब्याक भए भन्ने पनि छ।
तर अध्यादेश मार्फत ल्याएका
अब यावत विषयहरू छँदैछन्। केदार पौडेल सर, तपाईँले जुन खालको विश्लेषण गरिरहनु भएको छ, जनताले सुनिरहनु भएको छ, तपाईँले यो विषयमा म बोल्दिनँ भन्नुभयो अघि, होइन? अब किन त्यसो भन्नुभयो, तपाईँलाई के अप्ठ्यारो पर्यो, त्यो एक ठाउँमा छँदैछ। अब यस्तै यस्तै विभिन्न खालका चाहिँ आरोप प्रत्यारोप लगाउने, सामाजिक सञ्जाल मार्फत त्यसको प्रचार प्रसार गर्ने, सामाजिक सञ्जालको दुरुपयोग गर्ने भनेर सामाजिक सञ्जाल ऐन विधेयकको रूपमा प्रस्तुत भएको अवस्थामा चाहिँ तपाईँ छोटो मिठो यो आवश्यक थियो कि थिएन, के भन्नुहुन्छ?
नियमन गर्न आवश्यक छ, तर स्वतन्त्र रूपले जुन अभिव्यक्ति दिन पाउने विचारको अभिव्यक्तिसँग संविधानसँग बाजिने मौलिक हकसँग सम्बन्धित भएका विषयहरूलाई चाहिँ निस्तेज गर्न मिल्दैन।
मिल्दैन।
तर कतिपय उटिपट्याङ कुराहरू गर्ने, कतिपय अर्कालाई लान्छना लाउने, कसैको इज्जत प्रतिष्ठामाथि, व्यक्तिगत जीवनमाथि चाहिँ त्यसले ठुलो आघात पुर्याउने खालका प्रस्तुतिहरू राख्न पाइँदैन भन्ने हिसाबले जुन विधेयकमा केही कुराहरू आएका छन् ती कुराहरू सकारात्मक छन्। तर लेख्नै पाइँदैन, आफ्ना विचारहरू प्रस्तुत गर्नै पाइँदैन, विचारहरू मारेको छ यसले भन्ने कुरा चाहिँ छ। त्यो त्यस्ता
होइन, अब जस्तो उदाहरणको लागि प्रधानमन्त्री केपी शर्माका ओलीका चाहिँ विरुद्धमा जुन दुर्गा प्रसाईले आरोप लगाए भनौँ, किनभने त्यो पुष्टि हुन बाँकी छ, हुन त छानबिनै भएको छैन भन्ने पनि छ, तर केपी शर्मा ओलीले ठाडै अस्वीकार गर्नुभएको छ। हुन त चोरले म चोर हुँ भन्दैन भन्छन्, होइन? त के यदि कुनै पनि नेतालाई उसको राजनैतिक जीवन तहस नहस पार्नका लागि कसैले कुनै पनि माध्यम प्रयोग गरेर त्यसरी आरोप प्रत्यारोप लगाउनुलाई पनि त ठिक मान्न त सकिएन,
आरोप त लाउने गरी लाउन त आरोप लाउन त पाइन्छन कि, त्यो आरोपै लाउन नपाइने त होइन, तर आरोप पुष्टि हुनु पर्यो।
पुष्टि हुनु पर्यो,
नेताहरूले काम गर्दा पनि त्यो आरोप नलाग्ने गरी काम गर्नु पर्यो। यो हामीलाई समाजमा कसैले प्रश्न उठाउँछ कि, राजनीतिक हिसाबले यसको कसैले प्रश्न उठाउँछ कि, त्यो त नैतिकतासँग जोडिएको कुरा हो।
हो भन्ने हुनु पर्यो। अब अर्को कुरा के छ भन्दाखेरि हावा नचलिकन पात हल्लिँदैन भन्ने कुराहरू पनि छ नि त।
त्यो त नैतिकतासँग जोडिएको कुरा हो। नैतिकताको प्रश्नमा त हामीले कसैको व्यक्तिगत हिसाबमा यो ठिक छ यो ठिक छैन भन्न त मिल्दैन।
त्यसकारण हामीले ठ्याक्कै उठाउनु पर्ने विषय के हो भन्दाखेरि हावा नचली पात हल्लिँदैन भन्ने भन्दैमा हावा चाहिँ उत्पन्न गराउने भनौँ न, त्यो पनि त गलत हो,
केही अलिअलि त्यसको गन्ध नपाइकन त प्रचार गर्ने मान्छेहरूले सुरुवाती गर्दैन।
तर प्रमाण पनि छैन।
तर विभिन्न ठाउँमा
त बिना प्रमाणको कुरालाई प्रमाणितै भए जस्तो गरेर फल्नाको चाहिँ यस्तो, फल्ना यहाँ चाहिँ भ्रष्टाचार गरेका छन्, यहाँ घोटाला गरेका छन् भनिदिने चाहिँ एउटा चाहिँ देशको सेवा गर्नका लागि भनौँ अथवा देश निर्माण गर्नका लागि चाहिँ आफ्नो जीवन, आफ्नो चाहिँ सारा कुराहरू चाहिँ बाट योगदान गरेका नेताहरूको राजनीतिक जीवन चाहिँ सिद्ध्याउने खालको काम कारवाही गर्ने। जस्तै अहिले उदाहरणका लागि रवि लामिछानेलाई पनि प्रतिशोध साधियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ उठ्नै नसक्ने गरी बसाउने प्रपञ्च हो। यस्ता कुराहरू उठिरहँदाखेरि विषय आवत छन्, छलफल गर्ने विषयहरू धेरै छन्, प्रश्नहरू धेरै छन्। ठ्याक्कै छोटो मिठो नि, यो चाहिँ पाइन्छ पाइँदैन यसो गर्न?
यसको लागि चाहिँ मैले अघि भने नि, जुन सरकारका छानबिन गर्ने समितिहरू, अङ्गहरू, संवैधानिक आयोगहरू चुस्त दुरुस्त र स्वतन्त्र हुनु पर्यो।
चुस्त दुरुस्त हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो राजनीतिक प्रभावमा।
कुनै राजनीतिक दलको प्रभावमा पर्नु भएन। राजनीतिक दलको प्रभावमा पर्ने बित्तिकै त्यता लेनदान हुनुपर्छ।
त त्यस्तो नेपालको परिकल्पना गर्न सकिन्छ अब भविष्यमा?
यही व्यवस्थाबाट त देख्दिनँ।
भनेपछि व्यवस्था चेन्ज हुनुपर्छ,
व्यवस्था नै चेन्ज हुनु त पर्दैन, यो व्यवस्था सुधार गर्नु पर्यो, नीतिगत सुधार गर्नु पर्यो, संविधानमा संशोधन गर्नु पर्यो, संविधानमा संशोधन गर्नु पर्यो, ऐनमा संशोधन गर्नु पर्यो, समय अनुकूल ऐन बनाउनु पर्यो।
व्यवस्थालाई सुधार गर्नु पर्यो। व्यवस्था सुधार गर्नलाई नेताहरू चाहिँ सुध्रिनु पर्दैन
संसदको बिजनेस ऐन बनाउने हो।
हो।
अहिले त संसदहरू विकास गर्नका लागि विभिन्न ठाउँमा चाहिँ उद्घाटन गर्दै रिबन काट्दै हिँड्ने, खर्च बढाउने काम गरिरहेका छन्। संसदको बिजनेस त कानुन बनाउने, 59-60वटा कानुन बनाउनु पर्नेमा अहिलेसम्म 7 वर्ष बित्यो कानुन त सबै बनेका छैनन्, बनेका कानुनहरू कार्यवाही छैन।
त्यसो त संविधान बनाउन पनि 12 वर्ष लगाए
त्यस कारणले गर्दाखेरि त्यो सर्वोच्च थलोबाटै सुधार भएर आयो भने व्यवस्थामाथि त प्रश्न उठाउने कुरा होइन, यो त साधन मात्रै हो, साध्य होइन।
होइन।
तर यही तरिकाको काम कारबाही गर्दै जाने हो भने चाहिँ यो व्यवस्थाको परिवर्तनमा पनि जनताहरूले ध्यान दिनु पर्छ, आफै यो जागरुक हुन्छ कि जस्तो पनि लाग्छ।
अब थोरै प्रसङ्ग बदलौँ अन्त्यमा।
एउटा उदाहरणको लागि म भनिहाल्छु, एकजना शिक्षक काम खोज्दै खोज्दै एउटा विद्यालयमा पुग्नु भएको छ, विज्ञान विषयको शिक्षक। उहाँले चाहिँ प्रधानाध्यापकसँग सम्पर्क गर्दाखेरि धेरै कालदेखि विज्ञानको विषय शिक्षक खाली हुनुहुन्छ, त्यसो हुनाले प्रक्रिया पुर्याएर तपाईँलाई नियुक्ति गर्ने काम गर्दै गरौँला, आजैदेखि तपाईँ कक्षा लिनुहोस् भनेर उहाँलाई 9 कक्षामा लिएर जानुभएछ।
हो।
अब सरले धेरै पहिला पढिराख्नु भएको, कतिपय कोर्सहरू कन्टेन्टहरू तयारी नगर्नुभएको, कतिपय विद्यार्थीहरूको हाउभाउ त्यहाँको परिवेश नबुझ्नु भएको अवस्थामा विद्यार्थीहरूमा सामान्य परिचय गरेपछि कुनै एउटा शीर्षकको पाठ गुरुत्व आकर्षण रहेछ। गुरुत्व आकर्षण शीर्षकमा विद्यार्थीहरूलाई पढाउनु पर्ने हुँदाखेरि त्यसको बारेमा अलिकति आफू तयारी नभएको कारणले विद्यार्थीहरूलाई सोध्नुभएछ, तपाईँहरू के जान्नुहुन्छ? उहाँले प्रश्न गर्नुभयो। विद्यार्थीहरूले हामीले केही पनि जान्दैनौँ। उहाँले फेरि उत्तर गर्नुभयो, यत्रो 30-40 जना विद्यार्थीहरू बसेको ठाउँमा त केही पनि नजान्ने, म एउटा शिक्षकले केही जान्दछु, राम्रो पढेर आउनु भोलि भन्नुपर्छ। शिक्षक निस्किनु भएछ,
ए, यति धेरैजनाले त थाहा छैन भने म एक्लोलाई के थाहा हुन्छ?
के थाहा हुन्छ उहाँले त?
एउटा शिक्षक यस्तो छ देशको।
अब उहाँ त शिक्षक यस्तो होइन, शिक्षकसँग टेक्निक, त्यसको फेरि अर्को प्रसङ्ग पनि म ल्याइहाल्छु। भोलिपल्ट फेरि शिक्षक जानुभयो, शिक्षक फेरि भोलिपल्ट जाँदाखेरि उहाँ त अब काम खोज्दै जाने कुरामा केही वर्ष अगाडि पढाइलाई पोस्टपोन गर्नुभएको थियो अथवा निरन्तरता दिन सक्नुभएको थिएन, केही समस्याहरू थिए होला। अब भोलिपल्ट जाँदाखेरि विद्यार्थीहरूले के भने, हामी आधी जान्दछौँ आधी जान्दैनौँ भन्नुपर्छ है भनेर सल्लाह गरेछन्। अनि कक्षामा जानुभयो, के बुझ्यौ तिमीहरूले भन्दाखेरि हामीलाई केही पनि आएन भने कि एउटा रोको विद्यार्थीले अथवा एक साइडकोले चाहिँ हामी जान्दछौँ सर भने, ल ठिक छ, जान्नेले नजान्नेलाई सिकाइदिनु भने भोलिपल्ट पनि उहाँले त्यो विद्यार्थीले जे बुझेको छ त्यही भने।
एक साइडकोले फटाएर छन् विद्यार्थीहरू पनि, ती विद्यार्थी पनि ठिक होइनन् नि त।
विद्यार्थी त काँचो माटो न हो, शिक्षकले भनेको कुराहरू कति बुझ्छ कति बुझ्दैन, विभिन्न खालका ब्याकग्राउन्डबाट आएका हुन्छन्।
होइन, एउटा शिक्षकको शिक्षण कार्यका लागि, गुरुका लागि यस्ता विभिन्न खालका चाहिँ जाल प्रपञ्च रच्नु त भएन नि त विद्यार्थीले पनि।
एउटा शिक्षकका टेक्निक, यो शिक्षकको होइन, शिक्षक नै शिक्षक कमजोर भन्न खोजेको होइन, मैले शिक्षकको टेक्निकको मात्रै कुरा गरेको। मैले शिक्षक पूर्ण रूपमा तयारी भएर कक्षामा जानुपर्छ, विद्यार्थीहरूलाई ढाँट्न मिल्दैन, शिक्षण पेसालाई चाहिँ मर्यादित पेसा र अनुशासित ढङ्गले बनाउनुपर्छ।
हजुर। होइन, विद्यार्थीहरूले नि ढाँटेर के योजना बनाए त भन्दाखेरि दुईटा रोमा बसेकाको एउटा रोमा बसेकाले हामीले चाहिँ जान्नुपर्छ, जानेका छौँ भनौँ, अर्कोले चाहिँ जाने छैन भनौँ भनेर उनीहरूले योजना त बनाए नि।
यो सरको शिक्षकको जुन खालको टेक्निक प्रयोग गर्दै हुनुहुन्थ्यो, विद्यार्थीले पनि त्यसको टेक्निकको लागि चाहिँ त्यसको कोभन्दा को कमको त्यहाँ उपयोग भयो।
को भन्दा को कम, अनि के भयो? अनि के भयो?
त्यसपछि सरले जो जसले जानेको छ नजान्नेलाई सिकाइदिनु भन्नुभयो, त्यो दिनको पनि क्लास उहाँले त्यतिमै इन्ड गरिदिनु भयो।
ए जसले जानेका भने ती जानेका भन्ने समूहले नजानेका समूहलाई सिकाइदिनु भने उनी निस्के।
एक दिन जान्दै जान्दैन विद्यार्थीहरूले पनि म जान्दिनँ भनेर निस्किए। भोलिपल्ट आधी जान्दछु आधी जान्दिनँ भन्नाले नजान्नेले जान्नेलाई सिकाइदिनु थाहा रहँदो रहेछ भनेर निस्किए। पर्सिपल्ट फेरि अर्को कक्षामा जाँदाखेरि जम्मै जान्दछौँ भन्ने विद्यार्थीहरूले चाहिँ त्यो पोलिसी फेरेकाले गर्दा अब शिक्षकले के गर्ने भन्दाखेरि विद्यार्थीलाई सोद्धाखेरि हामी जम्मै जान्दछौँ भनेपछि विद्यार्थी भाइ बहिनीले जानेको रहेछ, मैले पढाउनु पर्दैन भनेर यसरी 2-3 दिनको क्लास उहाँले त्यसरी होल्ड गराइदिनु भयो।
परेन।
त्यस पछाडि शनिबार आएछ, शनिबारसम्म गर्दा 4 दिन भयो। 4 दिनमा चाहिँ उहाँले त्यो विषयसँग सम्बन्धित सबै कुराहरू अब चाहिँ म विद्यार्थीलाई पढाउन सक्छु, मसँग यो हिम्मत पनि छ, उत्तर यो तरिकाले गर्छु, पूर्ण रूपमा तयारी हुनुभयो।
तयारी हुनुभयो शिक्षक।
तयारी हुनु भइसकेपछि जुन उहाँले त अब विज्ञापन हुन्छ, विद्यालयले विज्ञापन गर्छ, 15 दिनको म्याद हुन्छ, त्यस पछाडि म एप्लिकेसन हाल्छु अनि टिचरमा नियुक्ति भएपछि तयारी गरेर बिस्तारै जान्छु भन्ने हिसाबले आउनुभएको थियो। तर हेड सरले उहाँलाई त तुरुन्तै कक्षामा पठाउनु भएकोले टेक्निक त लाउनु पर्यो।
ए भनेपछि दोषी चाहिँ हेड सर पनि भयो यहाँ।
होइन, हेड सरले त अब शिक्षक विषय विज्ञानको शिक्षक आउनुभएको छ भनेपछि त पढाउनुहोस्, हाम्रो कक्षा खाली छ त भन्नै पर्यो नि, किनभने लामो समयसम्म कक्षालाई ग्याप नगरौँ भन्ने पनि त्यहाँ कुरो आउँछ।
ए अँ। अनि तयारी भएपछि के भयो?
त्यसो हुनाले तयारी भइसकेपछि उहाँले विद्यार्थीहरूलाई चाहिँ गएर आफ्नो कन्टेन्ट सुरु गर्नुभयो, विषयवस्तु राख्नुभयो, विद्यार्थीले जुनै प्रश्न दिँदा अनि प्रश्नको उत्तर दिन सक्नुभयो, अनि विद्यार्थीहरूलाई चाहिँ सन्तुष्ट तरिकाले पढाउने, त्यो टपिकसँग बुझाउन सक्ने, उहाँले चाहिँ त्यो विद्यार्थीहरूसँग फिडब्याक पनि लिने, यो सबै काममा चाहिँ पोख्त भएर उहाँले शिक्षण पेसालाई अगाडि बढाउनु भयो।
उम्, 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 उम्,
भनेपछि शिक्षक मात्रै यस्तो पेसा हो जहाँ चाहिँ हरेक वर्गका मान्छेहरू, हरेक क्षेत्रका मान्छेहरू, हरेक विद्यार्थीहरूको क्षमता भएका हुन्छन्।
उम्, उम्,
कोही छिटो बुझ्ने हुन्छन्, कोही कम बुझ्ने हुन्छन्, कोही डट पनि नबोक्ने हुन्छन्।
उम्,
ती सबै खालका विद्यार्थीहरूको चाहिँ भावना बुझेर, उनीहरूको अभिमतलाई कदर गरेर, उनीहरूलाई नजान्नेलाई पनि जान्ने बनाउने, जान्नेलाई अझै जान्ने बनाउने, मध्यम खालको विद्यार्थीलाई पनि उनीहरूको सिकाइ स्तरलाई चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हिसाबले शिक्षणमा चाहिँ शिक्षकमा एउटा शिक्षण पेसामा लाग्ने शिक्षकहरूमा चाहिँ विभिन्न खालका कला, विभिन्न खालका अभिव्यक्ति, टेक्निकहरू र उहाँमा एक खालको इनर्जेटिक शक्ति हुन्छ।
उम्, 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 उम्। टेक्निकहरू होइन भनेपछि यसरी पनि बुझ्नु पर्यो, ठगीका टेक्निकहरू नि, ठग्ने टेक्निकको रूपमा नि त बुझ्यो नि हो।
कुनै कुनै टेक्निकहरू त ठगका रूपमा पनि हुन्छन्,
यस्ता ठगी टेक्निकहरू धेरै हुन्छन् भन्ने सुनिन्छ।
होइन, ठगी टेक्निकहरू पनि हुन्छन्। त्यो ठगी टेक्निकले पनि कहिले कहिले चाहिँ फेरि राम्रो काम पनि गर्छ। म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु।
अँ
एकजना शिक्षक चाहिँ कक्षामा पढाउँदाखेरि धेरै कक्षा कोठामा धेरै उहाँले चाहिँ अब घरासी काम आदि इत्यादि थकित भएर धेरै समय नपढाइकन बिताउनु हुँदो रहेछ।
त्यही अँ।
अनि उहाँलाई चाहिँ धेरै कम्प्लेन पनि आयो। अब सरहरूले गुनासो गर्नुभयो, विद्यार्थीहरूले पनि गुनासो गरिसकेपछि जिल्ला शिक्षा कार्यालयबाट त्यो तत्कालीन समयमा एउटा निरीक्षणको टोली गएछ।
उम्, उम्,
निरीक्षण टोली जाँदाखेरि त्यो दिन पनि उहाँको त्यो जुन पढाएर यसो कक्षामा चाहिँ बस्दाखेरि छिटै निदाइहाल्ने, अलिकति त्यो थकान महसुस हुने वातावरण भइसकेपछि त्यही अनुसारले उहाँले अलिअलि त्यो शरीरलाई अलिअलि चाहिँ थकान मार्ने हिसाबमा आराम गर्दै गर्नुभएको रहेछ।
उम्। थकान महसुस हुने, आराम गर्नुभयो,
त्यतिखेर आरामका क्रममा विद्यार्थीलाई पढ भन्दै आराम गर्दै गर्दाखेरि चाहिँ अब टोली निरीक्षणको टोली आउँदाखेरि चाहिँ उहाँ कक्षा कोठाभित्रै बस्दाखेरि उहाँ झसङ्ग हुनुभएको छ।
पढाउनु छैन, आराम गरो बसो। अँ के भयो? अँ अँ
यसो हेर्दा निदाउँदाखेरि अलिकति नयाँ अनुहारका मान्छेहरू अलिकति फरक ठाउँबाट आयो जस्तो उहाँलाई यसो भान भएछ र हो नानी हो कुम्भकर्ण यसरी सुत्थे भनेर विद्यार्थीलाई फर्केर उहाँले चाहिँ त्यो आफ्नो जुन कक्षा कोठामा निदाउने प्रकृति थियो त्यसलाई चाहिँ उदाहरणको रूपमा प्रस्तुत गरिदिनु भएको छ।
बिउजिनु भयो निदा मान्छे। अँ
अब उहाँहरूलाई चाहिँ के लागेको छ भन्दाखेरि सर त नपढाउने हो, तर अब निरीक्षकलाई नि के लाग्यो भने ओहो सर त उदाहरण दिदी पढाउनु हुँदो रहेछ, ठिक रहेछ उहाँको पढाइ भन्ने निष्कर्षमा पनि पुग्नुपर्छ।
अँ अँ
भनेपछि यस्ता चालहरूले पनि त्यो शिक्षकहरूलाई चाहिँ अब एउटा कलात्मक हिसाबले भनौँ अथवा एउटा चाहिँ बाध्यात्मक हिसाबले भनौँ अथवा एउटा चाहिँ विद्यार्थीहरूसँग घुलमिल हुने हिसाबले भनौँ, यी विभिन्न कारणले गर्दाखेरि शिक्षण पेसामा लाग्ने मान्छेलाई केही समस्याहरू पनि छन्, केही टेक्निकहरू पनि अपनाउनुपर्छ। तर कक्षा कोठामा भरमग्दुर उपयोग गर्ने कुरामा आफ्ना प्रविधिहरूलाई चाहिँ, आफ्ना सोचहरूलाई, आफ्ना चिन्तनहरूलाई, आफ्ना विचारहरूलाई चाहिँ ज्ञान सार्ने कुरा सजिलो छैन। त्यो ज्ञान सार्ने क्रममा चाहिँ आफूले जानेको सिप, आफूले अध्ययन गरेको विषय र पाठ्यवस्तुले भनेको चिजहरू चाहिँ प्रसारण गर्नका लागि शिक्षकहरूले विभिन्न टेक्निकहरू अपनाउनुपर्छ, तर ठग प्रवृत्तिबाट चाहिँ गर्नु हुँदैन। एउटा विद्यालयमा चाहिँ गणित विषयमा कक्षा 4 मा बढी विद्यार्थीहरूको सिकाइ उपलब्धि कमजोर भयो, के कारणले हो भनेर जिल्ला शिक्षा कार्यालयले अनुगमन गर्ने अथवा निरीक्षण गर्ने, अनुसन्धान गर्ने एउटा कार्यमूलक अनुसन्धानको बारेमा गरौँ त के रहेछ भनेर आएर निरीक्षण गर्नुहुने भएको छ, एक्सन रिसर्च जस्तो।
अँ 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 उम्, उम्। अनुसन्धान, अँ एक्सन रिसर्च। उम्,
र उहाँले विद्यार्थीहरू बसिरहेको 5-7 जना 10 जना विद्यार्थीहरू, ग्रामीण भेगमा धेरै विद्यार्थीहरू हुँदैनन्, त्यहाँ आएर पढाइरहँदाखेरि त्यो दिन चाहिँ सरले कक्षा 4 मा गुणा पहाडा भन्छौँ हामी, त्यो अध्यापन गराउन लाग्नु भएको रहेछ।
उम्, अँ अँ हो
अनि उहाँले कक्षा 4 का विद्यार्थीहरूलाई त्यो गुणा पहाडा पढाउँदै जाँदाखेरि 4 1 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20 भन्दै भन्दै उहाँले पढाउनु भयो, बोर्डमा लेखिदिनु भयो, विभिन्न टेक्निकहरू प्रयोग गर्नुभयो।
अँ
4मा 4 जोड्दा 8 हुन्छ, फेरि 4 जोड्दा 12 हुन्छ भनेर त्यो जोडको माध्यमबाट पनि उहाँले त्यहाँ पढाउने कोसिस गर्नुभयो, बुझाउने माध्यम विभिन्न अपनाउनु भयो।
हो अँ हो
तर विद्यार्थीहरूले अब जम्मै विद्यार्थीले ध्यान दिएनन् या विद्यार्थीहरूले अब त्यतातिर त्यो स्मरण शक्तिले काम गरेन।
अँ
अनि त्यस पछाडि होइन तपाईँको त के छ त विद्यार्थीहरूले कति बुझ्यो त ल विद्यार्थीलाई सोध्छु भनेर निरीक्षकले विद्यार्थीहरूलाई उठाउनु भएछ, विद्यार्थीलाई उठाउनु भयो।
उठाउनु भएछ। अँ
त्यसरी विद्यार्थीलाई सोध्ने क्रममा विद्यार्थीले पछाडिबाट 4 3 12 भन्नुपर्नेमा 4 3 कति भनेर सोध्नु भएको छ सरले, 4 5 कति भनेर सोध्नु भएको छ।
अँ
4 5 कति भन्दा एउटा विद्यार्थीले 8 भन्छ, फेरि अर्को विद्यार्थीलाई 4 5 कति हुन्छ अरे नानी भनेर सोद्धाखेरि 4 5 10 भन्छ, फेरि अर्को विद्यार्थीलाई सोद्धा 4 5 कति भन्दा 4 5 12 भन्छ।
अँ अँ ल
अनि त्यस पछाडि शिक्षकलाई उहाँहरूले क्वेसन गर्नुभयो नि त, तपाईँले यत्रो बेर पढाउनु भएको तपाईँको विद्यार्थी त 4 5 20 हुनुपर्ने 4 5 12 भन्छ, के हो यो भनेर।
अँ अँ
त्यो भन्दाखेरि सरले बडो सटिक जवाफ दिनुभएछ, सर म सही र ठिक पढाउँदैछु, मेरो लक्ष्य भनेको 4 पञ्चे 20 बनाउने हो, अहिले 4 पञ्चे 10 भन्छ, 4 पञ्चे 8 भन्छ, 4 पञ्चे 12 भन्छ, कुनै न कुनै दिन कुनै न कुनै समय विद्यार्थी 4 पञ्चे 20 मा पुग्छ। त्यस हुनाले यो मेरो टेक्निक, यो मेरो पढाउने शैली ठिक छ भन्दाखेरि ल ठिक सरले त राम्रै पढाउनु भएको रहेछ, विद्यार्थीहरूको स्तरकै कारणले गर्दा यो सिँचाइ शिक्षण गणित विषयमा कम आएको रहेछ, यसको उपलब्धि, यो उपलब्धि स्तर बढाउनका लागि अरू अरू टेक्निकहरू पनि हामी उपलब्ध गराउन सक्छौँ र केही तालिमहरूको व्यवस्था गर्नु पऱ्यो त्यो पनि गर्छौँ भनेर निरीक्षण सरहरू फर्किनु भएको छ।
हो, उपलब्धि।
भनेपछि यो चाहिँ विभिन्न शिक्षण पेसामा अपनाइने कलाको कुरा अघि पनि गरेँ मैले, कलात्मक हिसाबले पनि, टेक्निकल हिसाबले पनि, अनि त्यहाँको वातावरणको हिसाबले पनि कस्तो खालको शिक्षण पेसा, कस्तो खालको शिक्षण पद्धति अपनाउँदाखेरि बढी विद्यार्थीहरूलाई बुझाउन सकिन्छ भन्ने हिसाबले शिक्षकहरूले गर्नुपर्छ र ज्ञान, सिप, धारणा सबै कुराबाट चाहिँ सक्षम बनाउनुपर्छ र त्यो विद्यार्थीहरूलाई पनि पढौँ पढौँ लाग्ने, सिकौँ सिकौँ लाग्ने, अलिकति जाँगरिलो बनाउने त्यो वातावरण
त्यो वातावरण का साथ शिक्षण सिकाइ हुनुपर्छ, अध्यापन हुनुपर्छ भन्ने सन्दर्भमा यो यस्तो खालको चाहिँ जुन भट्याइ छ भनौँ न, देशका राजनैतिक दलका नेताहरूले चाहिँ कतिको प्रयोग गर्छन्?
शिक्षण सिकाइ हुनुपर्छ।
कतै यस्तै गरिरहेका त होइनन्? खालि आफू आफ्नो तर्क दिने र आफू पानीमाथिको ओभानो हुने।
त्यसै नेता हुन सजिलो छैन, नेताको सर्वस्वीकार्यता एउटा कुरा छ, शिक्षक हुन पनि सजिलो छैन, काम पेसा गर्न कुनै सजिलो छैन, सबै पेसा अप्ठ्यारो छ, चाहे त्यो खेती किसानी गर्ने होस्, चाहे शिक्षण गर्ने होस्, चाहे व्यापार गर्ने होस्, तर आफ्नो पेसा जे छ त्यो पेसामा सन्तुष्ट लिने र आफूलाई सम्मानजनक ढङ्गले बाँचेको छु भन्ने जो मान्छेले ग्रहण गर्छ त्यो सन्तुष्ट लिन हुन्छ, सन्तुष्टि लिन सक्छ।
शिक्षक हुन पनि त सजिलो रहन्छ नि त। हो।
अर्काको पेसा चाहिँ ठिक छ, बरु राजनीति गर्न पाएदेखि हुन्थ्यो, नेतालाई कति सजिलो छ, गएर भाषण गरिदिइहाल्यो, मञ्च बनाइदिएकै हुन्छ, स्वागत द्वारहरू राखेका हुन्छन्, त्यहाँ विभिन्न खालका ठुला ठुला साउन्ड सिस्टम हुन्छन्, गएर बोल्दै भइहाल्यो नि भन्ने अर्काको पेसा सजिलो देखिन्छ, तर पेसा चाहिँ जुनै पनि अप्ठ्यारो र जटिल छ।
हुन्छ केदार पौडेलजी, यहाँले दिनुभएको यो अमूल्य समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दै फेरि भेट्ने बाचा गर्दै आजलाई हामी छुट्टिन्छौँ। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।